रुनी मान्छे घट्यो भन्ने दिनदिनै घट्यो भन्ने दिनदिनै रुनी मान्छे तिनीहरू आउट भएपछि बल्ल बजार बाहिर निस्क्यो हो। अहिले यो 82 83मा पनि यही हुन्छ जस्तो लाग्छ मलाई। 84 नआइकन बुल लाग्दैन जस्तो लाग्छ होइन। अनि 84सम्ममा यो हामी रुनी मान्छेहरू कति निस्किने हो निस्किन्छौँ यहाँबाट, कोही पनि रहँदैन। ए यो खत्तम रहेछ, यो बजारमा लाग्नु भनेको बेकार हो भन्ने भनेर निस्किसकेपछि बल्ल बजार बढ्छ। यो ननिस्किँदासम्म बजार बढ्दैन। यो ननिस्किने मान्छे अझै मैले धेरै देखिरहेको छु। यी निस्किएपछि बल्ल बजार बढ्ने।
सर
त्यति बेलासम्म मैले निफ्रा 1 लाख पुर्याउने रहर हो, तर सकिन्न जस्तो लाग्छ, धेरै गाह्रो रहेछ। यो 50,000 पुर्याउँदै मलाई गाह्रो भइसक्यो, कहिले पुर्याउने 1 लाख?
सर मलाई एउटा मनमा लागेको कुरो चाहिँ म यसो राख्छु है, यो मलाई मनमा लाग्यो, यो हुने नहुने आफ्नो थाहा छ होइन। यो बुल आउँदाखेरि चाहिँ अबको यो 32 काटेर बुल लाग्दाखेरि चाहिँ अहिले मान्छे यो जो जो मान्छेहरूसँग सेयर छ नि त्यो चाहिँ 10% पनि तिनीहरूसँग होल्डमा हुँदैन, नयाँ मान्छेको हातमा गइसक्छ होइन। त्यो बेलासम्म बुल आउँदाखेरि चाहिँ यो अहिले रोइ कराएको यिनीहरूलाई सबै फाइदा गरेर बेचिसकेको हुन्छ, नयाँ बुलमा त नयाँ मान्छेको हातमा सेयर जान्छ, त्यस्तो लाग्छ है मलाई।
विकी सर, विकी सर, 3200मा कति कति सेयर किन्ने थियो भन्नु न।
हो सर, हो, को बोल्नुभयो? एकदम सही बोल्नुभयो, एकदम सही हो। यो मैले त्यसैको लागि राखेको निफ्रा है।
होइन प्रेम सर सुन्नु त, 3200मा कति सेयर किन्ने थियो भन्नु त। 3200मा सेयर किन्ने मान्छे सबै 3200मा फसेको भनेर भन्ने, कोही 2500मा फसेको भन्नुपर्छ। म 2700मा फसेको,
ए काफल सर 3200मा किनेर सेयर सकिन्छ तपाईँको 2800देखि बेच्दै बेच्दै 3200 पुऱ्याएर घटाएर नि 2800 ल्याएर फेरि एक राउन्ड तल हानेर 2900सँग लगेर चाहिँ अनि त्यो माथिको मान्छेको सेयर सकिन्छ।
2200बाट 2900 पुऱ्यायो नि त। हो त। अनि 3200 होइन, यस्तो क्या नयाँ लगानी मान्छेले के त 3200मा किनेको भन्ने।
हो भने तपाईँ सुन्नु न भने ल 80% सुन्नु न। अहिलेको मान्छेहरू अहिलेको नयाँ बुल लाग्दाखेरि 10% चाहिँ अहिलेको होल्डिङ हुन्छ, नभए तपाईँको नयाँ नयाँ मान्छेको हातमा जान्छ। हेर्नुहोस्, यतिकै बुल आउँदैन। तपाईँलाई के भोलि बुल आउँछ जस्तो लाग्छ? अब एउटा नयाँ बुल आउने भनेको चाहिँ त्यो हाम्रो के अरे विदेशीहरूलाई पनि त्यो सेयर किन्न दियो भने नयाँ बुल आउँछ हेर्नु, नभए त्यतिकै चाहिँ बुल आउँदैन।
मलाई त बढोस् नबढोस् मतलब छैन। हेर्नुहोस् गुरु, मैले त अरूको यो कलवा सुनिराखेको हुनाले मैले चाहिँ कस्तो लाग्छ भने यो कलसमा लगानी गरौँ कि नगरौँ भन्ने जस्तो लाग्छ अझै पनि। मसित एक किता सेयर छैन, आइपिओ छ है 8-9 लाखको।
अब सुन्नु है, अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि अहिले चाहिँ सेयर किन्ने त्यो दिनको
होइन, विदेशीले त किन्दैन नै सर, त्यो आसमा नरहनु होला। नेपालमा सेयर नलगानी, नेपालमा लगानी गर्नु त विदेशीले लगानी र विदेशीले सेयर किन्ने त सम्भावना अझै 10 वर्ष छैन है।
त्यसो भए तपाईँको जग्गाको भाउ नि बढ्दैन, सेयरको भाउ नि बढ्दैन, यति त ढुक्क हुने। किन भन्दाखेरि तपाईँको नयाँ मान्छे पलायो, सुन्नु न, मेरो विचार
त्यो चाहिँ 2 वर्ष, अबको 2 वर्ष, अबको 2 वर्ष, अहिले कति 81 भयो नि, 83, 84, ल अब 84 भित्र बुल आउँछ, त्यो कन्फर्म हुनुहोस्। विदेशी आओस् कि नआओस् होइन, विदेश त आउँदैन।
होइन प्रेम सर सुन्नुहोस्, प्रेम सर सुन्नुहोस्, गाउँका जग्गा सकिए, चितवनका नि बुढाबुढी मात्रै छन्। अनि त्यो घडेरिया मूल्य घर पाइन्छ अहिले पनि, घडेरीसितैको पाइन्छ। त्यही भएर चाहिँ मलाई बढ्ला जस्तो लाउँदैन।
पाइने रहेछ, म पनि दङ परेँ।
हेर्नु,
मैले चाहिँ एकदम कस्तो पहिला पहिला त्यत्रो महँगो पर्ने घरहरू अहिले त 1 लाख, 1 करोड, 1.5 करोडमै पाइरहेको छ त। म दङ परिरहेको त चितवन बुटोलतिर क्या।
अनि किन पाइयो त त्यो डिमान्डै छैन।
नेपाल होइन, नेपालमा चाहिँ एउटा धर्म छैन।
अनि यहाँको अझै
ए सुन्नुहोस्, यो नेपालमा एउटा कुन धर्म छैन भन्नुहुन्छ भने सबै कुरा धर्म छ, तर चाहिँ होटेलमा खाने मान्छेले भैँसीको मासु नि खाएको हुनसक्छ, उसको मासु नि खाएको हुन्छ, तावा एउटै हुन्छ कि तावा तावा एउटै हुन्छ के।
हाम्रो यो सेयर बजारतिर लैजाने एकदम हाम्रो चाहिँ।
त्यही भएर सिस्टम छैन, यसले यो खान्न भनेर भन्दैन। अब त्यो होटलमा जाने मान्छेले, मासु खाने मान्छेले भैँसीको नि खानु सक्छ।
काफल सर, अब तपाईँलाई अलिकति नराम्रो लाग्ला सर होइन,
विदेशमा छ होला, नेपालमा छैन, सत्य छैन, सत्य छैन जान्नुहोस् ल।
त्यो ए यस्तो धर्मको कुरै नल्याउनु, त्यो धर्मको कुरा छोडिदिनु, तपाईँ आफू नमान्नुहुन्छ सबै कुरो ठिकै छ होइन, त्यो धर्मतिर नजाउँ होइन।
तर होटलमा खाने मान्छेले गाईको के अरे भैँसीको मासु नि खाएको हुन्छ जस्तो लाग्छ मलाई।
ए त्यो कुरो छोडिदिनु न, नेपालको कानुन मान्नु पर्यो, कानुन विपरीत भयो ल समात्नु पर्यो, खानु पाइन्छ भनेपछि खानु पाइन्छ, खानु पाइँदैन भनेपछि खानु पाइँदैन, कानुनतिर जाने चुप लाएर बस्ने। सामाजिक सञ्जालमा किन मुख फोरेर ऊ हुने हो र होइन? कि कानुन फेर्न सक्नु पर्यो होइन?
कानुन मैले फेर्ने होइन, हेर्नुहोस्, अब सिस्टमले फेर्ने होला, माथिबाट फेर्ने होला।
अनि तपाईँलाई एउटा कुरामा समस्या पऱ्यो भने त्यो कुरा गर्न पाइने, फेरि अर्कोतिर आएर त्यो समस्या आइलाग्छ अनि फेरि त्यही गर्नु पर्ने, कसरी मिलाउनु भन्नु त?
होइन, आइलागे चाहिँ आइलागे बेर्छु हेर्नुहोस्, तर त्यो सिस्टम गएर हेर्नुहोस्, होटलमा गएर सिस्टम त हेर्नु पऱ्यो नि।
नेपालमा अब भयो भने उसलाई समात्नु पर्यो, बाहिरबाट इम्पोर्ट एक्सपोर्ट हुन्छ भने राज्यले भित्र दिएको छ कि छैन, त्यसमा के छ प्रावधान, त्यतातिर हेरेर त्यो बन्देज गर्नु पर्यो होइन, यतातिर नजाउँ हेर्नुहोस्।
होइन, मैले त नेपाल सरकारको अहिले जित्ने निकाली गर्दैन, मलाई नेपाल सरकारले खान बस्नु दिएको छ, मैले आफै काम गरेर खाएको छु, मैले कर तिरेको छु होइन, नतिरेको भए त उहाँले नि भन्नु होला होइन।
मैले उहाँलाई नेपाल सरकारलाई मैले गाली कहिले गरेँ होइन।
होइन, मैले के भनेको छैन तपाईँलाई। मैले चाहिँ के भनेको छु भने कानुन सम्पत्तिको हरेक कुरा चाहिँ हामीले मानिदिनु पऱ्यो, होइन भने चाहिँ कानुन फेरेर आएपछि हामी त्यही अनुसार कानुन मान्नु पऱ्यो होइन।
होइन, एकजना साथीले के भन्नुभएको छ, खसीको मासु खान हुने भैँसीको मासु खान नहुने हो भन्नुभएछ होइन।
त्यो त गर्नु पऱ्यो नि।
हुन्छ है, सबैजनालाई आफूलाई सुक्छ भने
होइन मासु होइन, मासु खासी बराबर हो। अब त्यो पहिला पहिला
तपाईँलाई सुक्छ भने यस्तो मैले त के भन्छु भने तपाईँहरूलाई होइन, सुन्नु
होइन ए प्रेमजी, पहिला पहिला मही खाने होला, साङ्लो चाहिँ यसरी फ्यात्त फालेर खान्थ्यौँ हामीले, त अहिले घिन लाउँछ क्या।
प्रेम सर काफल सर, प्रेम सर काफल सर, यो अब ट्र्याकबाट बाहिर गयो, योबाट कुरा गऱ्यो भने
सुन्नु न, के अरे एकराज सर सुन्नु न एकैछिन।
ल साथीहरू सबलाई गुड नाइट है।
कहाँ कहाँ पुगिन्छ। ल सेयरतिर आऊँ न, यो बाहिर कुरै नजाऊँ। हेर्नु यहाँबाट कुरा गरेपछि
ल ल ल ल
होइन
राजनीति आउँछ, के आउँछ,
ल, हुन्छ, हस् हस् हस्।
होइन, यस्तो भएछ, एकजना साथीले त्यो भन्नुभएछ, उहाँलाई चाहिँ मैले के भन्छु भने मासु खानुहोस्, मजाले खानुहोस्, तर कुनै जाति धर्मको लागि ह्याम्पर गर्ने गरी, जस्तै अब गाईको गोरुको खान चाहनुहुन्छ भने खानुहोस्, तर हाम्रो हिन्दू धर्मलाई ह्याम्पर नगर्ने गरी खानुहोस् होइन, केही छैन।
धर्मको कुरा आउँछ, के आउँछ। ए छोड्नु भने यो होइन त्यो त्यो
जसलाई सुक्छ भने त खाने त, किन नखाने र, खानु पर्यो, तर के भन्दा अरूलाई ह्याम्पर नपार्नु न, सिद्धिहाल्यो त।
ए हामी त्यतातिर नजाऊँ। त्यसपछि भेजिटेरियनहरू आउँछ, मासु खाने नै अपराधी जस्तो देखिने हुन्छ, त्यही भएर यतातिर नजाऊँ, छोडिदिनुहोस्। हामी सेयर मार्केटतिर आउनु रमाइलो थियो त, के भएछ हामीलाई चाहियो त्यही हो अहिले।
यसो मासु खानेको अपराधीको कुरा गर्नु त पहिला म नेपालमा सोध्दा भन्दा त यस्तै सोच्थेँ मैले पनि, तर यहाँ आएर देखेँ यहाँ त मासु बिना त जिन्दगी चल्दैन भनेपछि त अपराधी कसरी भयो भने।
ए अरू कुरा सबै छोड्नु,
त्यही भने
यहीँका मान्छे
रमाइलो कुरा त्यो गौतम सरको के अरे जिबिबिएल बढ्दै बढ्दैन।
त्यही त यो कुरा विवाद जान्छ, यो कसले के भन्छ, अब यहाँ सबैको कुरा निस्किन थाल्छ, त्योभन्दा सेयरतिर जाउँ।
यहाँ हामी त 2 करोड 90 लाख अथवा 3 करोड जनसङ्ख्या हो, यहाँका त 7 करोड जनसङ्ख्या छन्। यिनीहरू त मासु नखाए त जिन्दै बित्दो रहन्छ त, यिनीहरूको त दिनदिनै चाहिने, फेरि फरक फरक, फेरि यो पनि होइन कि एउटा मात्रै फरक, दिनदिनै फरक भनेपछि।
होइन होइन, अब सेयर कुरा गरौँ क्या। हाम्रो गौतमजीको जिबिबिएल बढ्दै बढ्दैन।
अनि हाम्रो भन्दा फेरि मृत्युदर यिनीहरूकै बढी छ, फेरि हाम्रो चाहिँ 72 छ, यिनीहरूको 78 छ।
गौतमजी सुत्नुभयो होला, फेरि भोलि मलाई गाली गर्नु होला।
अनि भनेपछि यिनीहरू चाहिँ मासु खाएर पापी त भएरै छन् त, झन् हेल्दी भएर छन् त।
प्रेमजी, प्रेमजी,
त्यसरी बुझ्नु पर्यो नि हामी त, कस्तो भन्दा हामी पनि मान्छे हो, यिनीहरू पनि मान्छे हो।
प्रेमजी, प्रेमजी, यस्तो तपाईँले चस्मा लाउनु भयो, त्यो अब पछि पछि भएपछि चाहिँ आँखा खराब हुन्छ, त्यही भएर चस्मा लाउनु, नजिकको नदेखेर।
प्रेमजी, म एउटा जोक भन्छु ल।
ल भन्नु भन्नु गुरु ल।
होइन, एकदिन के भएछ अरे भन्दाखेरि इन्डियामा एउटा एक्सिडेन्ट भएको छ अरे होइन। अनि एउटा कुकुरको एउटा खुट्टा काट्दैछ अरे होइन, अर्को खुट्टाले भनेको दिएछ अरे। ए फेरि साइन्टिस्टहरूले अर्को खुट्टा पनि काट्दैछन् अरे। अनि खुट्टाले भनेको अर्को पछाडिको ल्याएर दिएछ अरे होइन, फेरि अर्को पनि काट्दैछ अरे, त्यो लियो भनेको बाँकी एउटा पनि दिएछ अरे, अर्को पनि काट्दैछन्, चारवटै काट्दैछन् होइन। खुट्टाले भनेछ अरे होइन। अब त्यसले के छ र दिनु भएन। त्यसपछि इन्डियन एक्सपेरिमेन्ट के अरे इन्डियन साइन्टिस्टहरूले एउटा कन्क्लुजन निकालेछन् अरे क्या, त्यो कुकुरको चारवटै खुट्टा काटेपछि कान सुन्दैन रहेछ भन्ने एउटा कन्क्लुजन निकालेछन् क्या। एउटा एक्सपेक्टबाट हेर्दाखेरि यस्तो देखिन पनि सक्छ क्या, यो दुनियाँ थरीबाट जान सक्छ एउटा कुरा। त्यही भएर आफ्नो विचार चाहिँ यस्तो हो भन्ने त्यो नै सर्वहारा यो एक्सपेरिमेन्ट भनौँ न पुरै ऊ हुन्छ भन्ने नि। त्यो अब इन्डियन साइन्टिस्टहरूले निकालेको त के भन्छ, चारवटा खुट्टा काटेपछि काम सुन्दैन रहेछ भन्ने रिमार्क्समा लेखेको छन्। त्यस्तो भयो भने त काम लाग्दैन होइन। त्यस्तै हो क्या यो मार्केट भनेको।
प्रेम सर विदेश गएको, प्रेम सर विदेश गएको किन मैले भनिदिउँ, बत्ती नभएर होइन क्या, बत्ती नभएर भए के अरे लाइन गएको गएको गर्ने, अनि त्यही भएर म विदेश गएँ भन्नु नि। त्यो कारणै होइन, त्यसको अर्कै कारण छ। किनभने त्यति बेला बस्ने नेपालमा वातावरण होइन होइन त्यति बेला हो क्या एलइडी बत्ती बेचेको।
होइन, कारण त्यही नै हो है सर, यथार्थ त्यही नै हो है त्यो।
तपाईँ ढुक्क हुनुहोस् त, तपाईँले पहिला अर्को कुरो सुन्नुहोस्। त्यही भएर यहाँ को को मान्छे को को पीडित छन् भन्ने कुरा हजुरले ख्याल गर्नुहोस्। सबै मान्छे पीडित छन् नेपालमा भएका मान्छे। तपाईँले उहाँ गएर कमाउनु होला, पीडित छैनन् होला। अनि हाम्रो त के अरे पहिला 5,000 बसेको 10,000 भयो होला, 15,000 भाडा भयो होला।
ए सर, म त कोरिया आउनलाई मेरो 55,000को बाइक बेचेर आएको हुँ, त्यही 55,000ले। अनि मैले चाहिँ जम्मा 8 लाख 10 लाख रुपियाँ कमाउन आएको हुँ कि म त 5-7 महिना काम गरेँ भने 10 लाख कमाउँछु र फर्किन्छु र एउटा चाहिँ सोलर किनेर आफ्नो चाहिँ त्यो जेनेरेटरले काम गरेन, मेरो सोलरमा कम्पन आयो, जेनेरेटरले मिलेन। 9 लाख रुपियाँ हालेपछि सोलरले चल्छ भनेर म 10 लाख कमाउन आएको मान्छे हुँ कोरिया त्यति बेला।
प्रेम सर, त्यो बेलाको सबै सपना अहिले ट्याङ्ग साकार पारेर तपाईँसँग जेरो पैसामा घर आउनु भएको छ भने अहिले तपाईँलाई चित्त बुझ्छ त? त्यो हरेक मान्छे समयले त अटोमेटिकली पुऱ्याउँदो रहेछ।
होइन मजाले बुझ्छ, होइन उहाँलाई चाहिँ त्यो कुरा बुझ्छ। किन उहाँ गएर मैले चाहिँ पहिला 1.5 लाख हो कि कति हुन्थ्यो, अहिले त 3.5 लाख 4 लाख हुन्छ होला। मजाले बुझ्नु होला।
उहाँले त्यतिसम्म देख्नु भएको त त्यो बेला के थाहा त अब यसरी नेट आउँछ तपाईँले।
अब त्यही भएर उहाँलाई उहीँ खुसी छ त। अनि उहाँलाई उहीँ खुसी किन हुनुहुन्छ भने उहाँ गएर यति पैसा हुन्छ, यहाँ गएपछि यति हुन्छ।
काफल सर, काफल सर सुन्नु सुन्नु, त्यो बेला
होइन होइन होइन, पहिला सुन्नुहोस् विकी सर, सुन्नुहोस्। हाम्रो नेपालमा तपाईँको कोरियाको पैसा जस्ता तस्तै हुने भने तपाईँ कोरिया जानुहुन्छ?
हाम्रो नेपाल सरकारले त्यो बनाइन सक्नुपर्छ। हाम्रो नेपालको पावर चाहिँ त्यति हुनुपर्छ। त्यो अन्त हजुर कोरिया जानुहुन्न नि फेरि म हजुरलाई पनि गाली गर्छु है प्रेम सर।
होइन, मलाई त नेपाल सरकारले तलब पनि दिनु परेको थिएन त्यो बेलामा त फुल्ली लाइट दिएको भए, त्यो बिजुली दिएको भए आउँदै आउँथेन नि। मेरो नेपालमै कति राम्रो कमाइ थियो। तपाईँहरूलाई भन्दा गफ लागे जस्तो हुन्छ।
पहिला पहिला आइसी पैसा 160 हो नि त अहिले।
अझै पनि 22वटा डिलरसँग त पैसै लिनु छ मैले। नेपालका अझै पनि यहाँ क्लब हाउस सुन्ने डिलरहरू हुनुहुन्छ भने उहाँहरूले मनमा आफ्नो आफ्नोमा आफ्नोमा हात राखेर बोल्नुपर्छ।
त्यही भएर त्यो नेपालमा बसेका मान्छेले जसरी खाइन्छ नि त्यसरी अमेरिकामा बसेका खाएका मान्छेले खाने भने एक रुपियाँ बच्दैन, एक रुपियाँ बच्दैन, एक रुपियाँ बच्दैन,
प्रेम कोइलीलाई पैसा तिर्न छ 22वटा डिलरले, तर तिर्नुहुन्न।
एक रुपियाँ बच्दैन गुरु। त्यही भएर नेपालमा चाहिँ एकजनाले कमाएर 10जनाले खान पुग्छ। त्यही भएर नेपाल फर्कनुहोस् त मैले भन्दैन उहाँ, किनभने धुलो छैन, फोहोर छैन, उहीँ बस्नुहोस्। तर नेपाललाई चाहिँ माया चाहिँ गर्नुहोस्। मलाई नेपालको
नेपाललाई माया होइन के एकराज सर, नेपाललाई माया होइन, नेपाललाई त प्राणै मुटु नै नेपाललाई दिएको छ नि। तर काम पो यहाँ, शरीर पो यहाँ हो त। नेपाल त आफ्नो मायामा छँदैछ नि, गर्ने हो नि। मेरो बिजनेस त नेपालमै छ। मैले दिन वर्षकै बेकारमा अडिट गरेर पैसा तिरेर बसिरहेको छु नेपालको कम्पनीलाई, पहिलाको खोलेकै कम्पनीलाई, 56 सालमा 57 सालमा खोलेको कम्पनीलाई अडिटको पैसा तिरिरहेको छु। मेरो त पुरै भ्याटमा दर्ता छ। भ्याटको त अझै महँगो पर्छ सर, अडिट सडिट सबै वार्षिक यत्तिकै केही नगर्दा पनि।
अनि त्यो त हो, यो सबै कुरा होला गुरु, मैले त्यो सबै कुरा मेसो पाएन।
अनि त्यसलाई मैले अडिट रेगुलर राखि नै राखेको छु अहिलेसम्म।
ल ल होइन म यसो होइन प्रेम सर, म होइन मैले 9 बजे मैले 9 बजे कुरा गरेँ क्या, हजुरले चाहिँ माफ गरिदिनु होला है।
किन राखेको छु भन्दा म आएर गर्ने भविष्य त्यही नै हो, मेरो उद्देश्य त्यही नै हो।
म पनि सुत्ने होला, सुत्ने, बिहान 4 बजे उठ्नुपर्छ।
हस् हस्, सुत्नु सुत्नु सुत्नु, ल गुड नाइट। तपाईँ सुत्नुहोस्, म त अब भोलि बिहान 9 बजे, 9 बजे 10 बजे उठे नि हुन्छ।
See you tomorrow.
म त मतलबै भएन, किन भन्दा मेरो काम छैन।
हस् हस् हस्।
म त रातभरि गफ गर्न पनि सक्छु। मेरो यस्तै हो, शनिबार र आइतबार त म यहाँ पुरा एकहोरो जान्छ। अब साथीभाइ कति बेला झर्को मान्नुहुन्छ, कति बेला मान्नुहुन्न, कति बेला रमाइलो मान्नुहुन्छ, अब रमाइलो मानेर जिस्क्याउनुहुन्छ होइन। यस्तै छ, एउटा मोबाइलको ब्याट्री सकिएर अर्को मोबाइलमा नि
होइन जिस्कायो भने राम्रो नि। होइन आज शुक्रबार भनेर हामी तपाईँ र म मात्रै बोलेको क्या, किनभने अहिले मार्केटबाट पनि त हामीलाई बोल्न दिन्न नि त, त्यही भएर तपाईँ र म मात्रै बोलेको।
दिन्न नि। बरु अहिले घट्यो नि, अहिले 400 जना हुनुहुन्थ्यो, अहिले हामीले राम्रो काम पुरा गरेनौँ जस्तो छ, साथीहरू घट्नुभयो, तर जे आउँदै आउनुहुन्छ, टेन्सन छैन।
ल ठिकै छ। ओके, होइन प्रेमजीसँग एउटा पर्सनल कुरा मलाई तपाईँको त्यो हाम्रो भ्याटमा दर्ता भएको कम्पनी चाहिँ के के सम्बन्धी कम्पनी हो?
मेरो सिडी डिभिडी क्यासेट सम्बन्धी कम्पनी थियो सर, 2061मा दर्ता भएको हो।
ए ए ए, होइन मैले भनेको यसो अहिले चलाउन सकिने के के खालको कम्पनी छ र भनेर मात्रै बुझ्न खोजेको।
2072सम्म मैले आफै होइन, चलिरहेछ चल्नलाई चाहिँ। अब सिडी डिभिडी छैन सर, अहिले चाहिँ युट्युब मार्फत।
होइन अब त्यही त, अब त्यो त अलिकति रिप्लेस हुने खालको बिजनेस जस्तो लाग्न थाल्यो होइन।
मैले 2072देखि अहिले 82 81सम्म 9 वर्ष भयो मैले त्यसबाट कारोबार गरेको छैन। तर भ्याट लगातार मेरो उसलाई आफ्नो भनौँ न सिएको साथीलाई भनेर आफ्नो ऊ बुझाइराखेको छु डकुमेन्ट प्रत्येक वर्ष। अनि
ए
तर म त त्यसैलाई नै अपडेट गराउनु भनेरै बसिरहेको छु, किन भन्दा अब नयाँ खोल्नुभन्दा बरु त्यसैलाई अलिअलि तिर्दै भनेको धेरै नै तिर्नु पर्दो रहेछ वर्षमा, अब अडिट फी भन्यो अनि त्यसपछि।
वर्षमा कति खर्च हुन्छ सर?
हजुर,
वर्षमा कति खर्च हुन्छ कागजको लागि?
वर्षमा लगभग 50,000को एभरेजमा खर्च भयो अडिट फी गरेर। अनि त्यसपछि फेरि तपाईँको अनि के अरे अब त्यो सिएले लिने चार्ज, अनि त्यसपछि फेरि मेरो आफ्नो त्यो क्लाइन्ट भनौँ न जसले काम गर्छ उसले पनि लिने चार्ज, सबै गर्दाखेरि 50,000 जति खर्च भएको वर्षमा मेरो कारोबार नहुँदा सर, हुँदा त अब बढ्थ्यो।
होइन नि प्रेम सर, यस्तो नि बन्द भयो भने त त्यो कारोबार छैन भनेर अनि त्यसपछि चाहिँ के अरे माइनस माइनस देखाए हुन्छ जस्तो लाग्छ है मलाई त।
त्यो होइन, माइनस त देखाएकै छ। अब कारोबार नभए त माइनस त होइन, बराबरमै देखाइरहेछ। तर त्यो भए पनि तपाईँको अडिट फी तिर्नै पर्यो, अनि फेरि त्यो सिएले लिने फी पनि तिर्नै पर्यो, अनि सरकारलाई दिने मिनिमम पनि तिर्नै पर्यो।
5 वर्ष सिद्धिन्छ होला जस्तो लाग्छ है मलाई। अडिटलाई 3000 3500 तिर हुन्छ सुन्नुहोस्। अनि त्यसपछि चाहिँ अब घाटा घाटा देखाएपछि केही नि गर्नु पर्दैन। तपाईँले पसल बन्द छ कि अर्काले हजुरको पसल चलाएको छ है, यो कुरो ख्याल गर्नु।
पसल होइन कि सर, पसल होइन, मेरो भ्याटवाला कम्पनी हो। अनि पसल भएको भए नर्मल्ली तपाईँको ऊ मात्रै प्यानमा ऊ भएको भए फरक पर्थ्यो। भ्याटवाला भइसकेपछि अनि अर्कै छ।
होइन प्यानमा त जम्मा अहिले त 2500 तिर हुन्छ हेर्नुहोस्। अझ गाउँका मान्छेलाई त जम्मा त्यो कोभिडका बेला त जम्मा 500 राखिदियो त। तपाईँको भ्याटमा नि कारोबारै छैन भने त माइनस माइनस देखाउनु भयो भने त्यो घाटा मात्रै देखाउने हो त्यो। अब पहिलाको तपाईँले तिर्न छ भने त देखाउँछ है।
कारोबार त युट्युबबाट आएको छ सर, युट्युबबाट आएको हुन्छ। युट्युबबाट जुन हाम्रो चलिरहेछ गीतहरू त्यसबाट आएको कारोबार त हुन्छ नै, नहुन त हुन्न, बिल्कुल जिरो।
ए अँ, त्यो त मलाई थाहा छैन है फेरि। त्यो त मलाई सिस्टम थाहा छैन नि फेरि। मैले त भएको कुरा मात्रै भने है हजुरलाई।
तपाईँको युट्युब मात्रै होइन, फेरि युट्युब मात्रै होइन, उता हाम्रो विदेशतिर अरब कतार साउदीतिर त्यो के अरे मान्छेले रिङब्याक टोन राख्छन् नि, रिङब्याक टोन गीतमा, त्यो गीतको पनि पैसा आएको हुन्छ। त्यसले गर्दाखेरिमा अडिट
होइन, नेपाल सरकारको खाता बन्द गर्नु पऱ्यो भने 5 वर्ष चाहिँ लगातार माइनस गर्नुहोस्, 5 वर्षको तिर्नुहोस्। अनि त्यसो अब
मिल्दैन होइन, त्यस्तो माइनस गर्न मिल्दैन सर। हाम्रो कारोबार भइरहेको हुन्छ कि बिलिङ गर्नु परेको हुन्छ नि त, जस्तै युट्युबको बिल गर्नु पर्यो।
अब तपाईँ कारोबार गरिराख्नु भयो भने त्यसो भए त अनि त्यो भएपछि त तिर्नै पऱ्यो नि।
त्यसपछि यदि साउदी कतारको मलेसियाको यिनीहरूको अरू देशको त छैन, साउदी र कतार यो चारवटा गल्फ कन्ट्रीको चाहिँ छ क्या अझै पनि रिङब्याक टोनको आउने सिस्टम। नेपालको सिआरबिटी पिआरबिटी अझै पनि अलिअलि छ, पहिला चाहिँ एकदम राम्रो थियो, अहिले चाहिँ अलिअलि छ। त्यसले गर्दा कारोबार जिरो चाहिँ होइन, तर हाम्रो लगानी भएको छैन, सबै प्रफिट मात्रै गएको भएर त्यसले गर्दा अलिकति महँगो परिरहेछ भन्ने कुरा।
त्यो त मलाई थाहा छैन है गुरु, मलाई त्यो थाहा नभएको कुरा भन्न मिलेन। नेपाल सरकार लाटो हो क्या, किनभने उठाउने ठाउँबाट उठाउनु चाहन्न, नउठाउने ठाउँबाट उठाउँछ पैसा, त्यस्तै हो। मैले हजुरलाई भन्न खोजेँ होइन है गुरु, माइन्ड नगर्नु होला।
होइन, त्यही भएर मैले चाहिँ बन्द कम्पनी बन्द नगरेको कारण पनि त्यही हो। भोलि आएर भविष्यमा गर्ने पनि मैले कम्पनी त्यही नै हो सर, जानेको त्यही हो, अरू जानेको छैन। एउटा 55,000को बाइक बेचेर कोरिया आएको पनि 10 लाख कमाउनुलाई, तर आज 10 लाख कमाएको 10 वर्ष हुँदा पनि 10 लाख कमिएन। त्यही हो दुःखको।
अनि कमाउनु त हजुरले जति नै कमाउनु भयो, हेर्नुहोस् यस्तो हजुरले यस्तो बुढेसकालमा नि एउटा काम त सिक्नु हो नि। त्यो बुढी औँठाले ठ्याक्क थिचेपछि यो सेयर किन्न मिल्दो रहेछ भन्ने सिक्नु हो नि। सबभन्दा नेपाल सरकारले पठाएको होइन हजुरलाई हो, त्यो चिज सिकेर आउनु नि, नेपाल सरकारले गाली गर्न पाइन्न।
हो सर, हो नेपाल सरकारले एकदम नेपाल सरकारले पठाएको, म सरकारी कर्मचारी हुँ एक किसिमले कोरियाको।
त्यही भएर नेपाल सरकारलाई अरू जे भन्नुहोस्, नेपाल सरकारलाई गाली गर्न पाइन्न। नेपाल सरकारको अवस्था जे छ त्यही अनुसार काम गरेको हो।
नेपाल सरकारलाई मैले कहिले गाली गरेकै छैन सर, सधैँ सहयोग गरेको छु मैले। यहाँ रेमिटेन्स पठाएर कति छ कति साथीभाइले लोन गरेर मलाई रेमिटेन्सको सहयोग गरेको छु।
नेपाल सरकार अरू जम्मै गर्नुहोस्, मलाई कुनै कुरा मतलब छैन, नेपाल सरकारलाई गाली नगर्नुहोस्। होइन, नेपाल सरकारले मलाई चाह्यो भने मैले चाहिँ त्यो के अरे के जाति भन्छ, 5 रुपियाँ, 5 रुपियाँ नतिरे भने माउनी मान्छेलाई 5 रुपियाँ दिन सक्छु। नेपाल सरकारले कर तिरेन भने मेरो जग्गा चाहिँ लिलाम गर्न सक्छ क्या। त्यही भएर नेपाल सरकारलाई विदेश गएका मान्छेले गाली चाहिँ नगरिदिनु होला, त्यति मात्रै हो। नेपाल सरकारले पठाएको, नेपाल सरकार गरिब भएर पठाएको होइन, धनी भएर पठाएको। किनभने तपाईँहरूको अब वहाँ गएर तपाईँहरूले प्रगति गर्न सक्नुहुन्छ भने जानुहोस्, अनि नेपाल आएर फेरि आएर गर्नुहोस् भनेर पठाएको। नेपाल सरकारमा काम गर्ने क्षमता हाम्रो नेपाल सरकारले दिएन कि त्यो कुरा चाहिँ हजुरले ख्याल गर्नु होला। तर नेपालै आउनुहोस्। तपाईँले काम गर्दै गर्दाखेरि मलाई चाहिँ 20,000 तलब दिनुभयो भने म बस्छु ल।
होइन होइन
तपाईँले मलाई 20,000 तलब दिनुभयो भने म भगवान् कसम बस्छु ल।
नेपाल सरकारलाई एकदम धन्यवाद छ। नेपाल सरकारले हामीलाई पठाएको, मेहनत हाम्रो थियो होइन, तर नेपाल सरकारले हामीलाई चुज गरेर पठाइदियो, त्यसको लागि नेपाल सरकारलाई धेरै धेरै धन्यवाद।
होइन, नेपाल सरकारले त्यो बजेटमा के ल्याउनु पर्छ भने होइन, विदेश गएकामा होइन, यो विदेश गएका मान्छेले मलाई भोलि चाहिँ गाली गर्लान्, नेपाल सरकारले मलाई पुलिस कहाँ लाला, अनि त्यो कमाउँदाखेरि उहाँ कमाउने, मर्ने बेला नेपाल आउन पाइन्न भन्ने नेपाल सरकारले त्यो कानुन बनाइदिए मलाई चाहिँ त्यो कति खुसी हुन्थ्यो क्या म।
नेपाल सरकारले गर्नुपर्ने सहयोग पनि हामीले गरेकै छैनौँ यहाँबाट कति। किन होइन, किन चाहिँ पुलिसमा लाने हो नेपाल सरकारले राम्रो काम गर्दा गर्दै? राम्रो काम गरेपछि किन पुलिसमा लान्छ र? लाने कुरै हुन्न नि।
अनि त्यति गरिदियो हुन्थ्यो क्या। होइन, यस्तो के हामी चाहिँ पहिला पहिला पढ्ने बेला आइयो हेर्नुहोस्, बुढेसकालमा नजान्ने मान्छे नि हुन्छ नि त।
अनि
के क के एच ख जे ग एनजे ग भन्ने आठ कक्षा पढियो होला होइन। पहिला पहिला कोरिया लुकेर बस्थे, अहिले त हाकै पठाएको छ नि।
हो
अनि तपाईँहरूले उहाँ गएर कमाउनुहोस्, अनि नेपाल आएर तपाईँले जानेको काम सिक्नुहोस्, सिकाउनुहोस् भनेर भनेको नेपाल सरकारको वातावरण त्यति नभएको मात्रै होला।
हो
नभए नेपाल सरकारलाई चाहिँ गाली अरू जम्मै गर्नुहोस्, नेपाल सरकारलाई गाली गर्नु पाइन्न।
हुन्छ।
नेपाल सरकारले
छैन छैन, नेपाल सरकारलाई गाली मात्रै यो कारणले गरेको हो कि कति मात्रै गाली हो कि अरू हामीले गाली गरेकै छैन। किन भन्दा हामीले यहाँ सिकेको प्रविधिलाई, जुन प्रविधि छ नि त्यो चिजलाई ल्याउनलाई एउटा अलिकति सिस्टम मिलाइदिनु पर्यो।
होइन, यस्तो तपाईँ 10 वर्ष भन्नुभयो होइन, यस्तो हजुर 10 वर्ष भन्नुभयो, 12 त्यहाँ 36, 36 लाख कमाउनु, 36 लाख वर्ष कमाउनु भयो।
अब हाम्रो नेपालमा जुन, सुन्नु न
अब 10 वर्ष भन्नुभयो, 3 करोड 60 लाख भयो।
एकराज सर, पैसाको कुरा होइन कि एकराज सर, पैसाको कुरा होइन, पैसाको कुरा होइन, पहिला सुन्नु न।
तपाईँले
के भन्दा दुईजना व्यक्तिले 20 बिघा खेत रोप्न, जोत्न, रोप्न, काट्न सबै कुरा सकिने रहेछ वर्षैभरि भने त्यो हाम्रो नेपालमा 20 बिघा खेत रोप्नलाई कमसेकम 50 जना भन्दा नि अझै बढी, अझ 100 जना चाहिन्छ होला होइन? त्यो जाना किन धेरै खर्च गर्ने, दुईजनाले सकिने रहेछ त।
होइन होइन, पहिला सुन्नुहोस्।
यहाँ कोरियामा हामी सिक्यौँ, त्यो चिजलाई हामीले युज गर्न देऊ भन्ने मात्रै माग हो हामी सरकारसँग, अरू केही पनि।
होइन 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 नि, जस्तो हाम्रो पहाड छ, सबै छ, त्यो सबै कुरा सम्भव छैन हेर्नुहोस्।
होइन, पहाड कुरा गर्ने मैले मधेस पनि त हामीसँग कम छैन नि त। मधेस कति छ, कति छ, कति छ मधेस, त्यही मधेसमा पनि त्यस्तै छ त।
होइन होइन, पहिला सुन्नुहोस्। होइन, अब मैले अब नेपाल र इन्डियाको त चेलीबेटीको सम्बन्ध छ होइन, मैले त्यो अन्यथा नि भनेन। अनि सुन्नुहोस्, उताका आएर छोरा मान्छेले रोप्न सक्ने, हामीले रोप्न नसक्ने, हामी खराब हो कि को खराब हो? तर मेरो खेत चाहिँ मैले रोपेर खाएको छु, 25 वर्ष भयो। मैले चाहिँ रोपेर खाएको चाहिँ 6 मुरी धान हुन्छन्। म चाहिँ त्यसैमा खुसी छु। 6 मुरी धानलाई 8 उनी फल्छ, 8 उनी फल्छ।
हो, मैले यही चाहिँ भन्न खोजेको एकराज सर, एकराज सर, मैले भन्न खोजेको यही नै हो।
अनि
मैले भन्न खोजेको के हो भन्दा तपाईँले जे भन्नुभयो नि, मैले भन्न खोजेको त्यही हो। मेरो घरमा पनि खेत छ, मेरो घरमा पनि बाबाआमा त अहिले मेरै घरमा हुनुहुन्छ काठमाडौँ, तर मेरो घरमा भाइ बस्छ, माइलो भाइ, त्यसले चाहिँ रोप्छ, त्यसले चाहिँ त्यो 30-40 मुरी धान बनाउँछ त्यसमा।
होइन, मेरा घर छैन होइन, मेरो बुवा हुनुहुन्छ, आमा हुनुहुन्न, 54 वर्षको बुवा हुनुहुन्छ।
होइन, सुन्नु न, सुन्नु न, मैले पहिला कुरा त पुरा सुन्नु,
बाले कमाएको सम्पत्तिमा म बसेको छु।
कुरा त पुरा सुन्नु पहिला। 30-40 मुरी धान बनाउँछ, 30-40 मुरीमा 10 मुरी चामल हुन्छ, त्यसमा दुई तिन मुरी मलाई पठाइदिन्छ काठमाडौँ बाआमादेखि म खानलाई।
हजुर।
उसले दुई चार मुरी पाँच सात मुरी कति हुन्छ आफैले खान्छ। भनेपछि त्यो उनीहरूको फ्यामिलीले दुई चारजनाको फ्यामिलीले जम्मा कति मात्रै भयो भन्दा त्यही त 10 मुरी 20 मुरी चामललाई दुःख गरे वर्षभरि बिचरा, अरू केही उपलब्धि छैन। भन्नु खोजेँ मैले के भन्दा त्यो दुईजना फ्यामिलीले 20 बिघा खेत गर्न सक्छन्। त्यो हाम्रो एक बिघा होइन, 5 रोपनी होइन कि एक बिघा होइन कि 20 बिघा। त्यो चिजको सरकारले चाहिँ के अरे फेसिलिटी बनाइदिनु पर्यो, हामी प्रविधि ल्याउन हामी तयार छौँ भन्न खोजे मात्रै हो मैले, अरू केही पनि होइन।
अनि तपाईँले प्रविधि ल्याउनु होइन, नेपाल सरकारले चाहिँ बनाइदिएन भने मैले त बनाउन सक्दैन।
त्यही दुईजनाले जति
पहिला पहिला चाहिँ नेपाल सरकारले वहाँ गएर त्यो फाँडेर बस भनेर चितवनको जग्गा बढेको, त्यही भएर चाहिँ मलाई थाहा छैन।
त्यही दुईजना मेहनत गर्ने मान्छेले 20 बिघा खेत गर्न सक्थे भने त उनीहरू त कति मुरी कति क्विन्टल चामल उत्पादन गर्थे भन्नु त।
अब त्यो चितवनमा
हामीलाई 2 क्विन्टल पठाइदिएर आफूले 5 क्विन्टल खाएर त्यो माथिको बचेको त बेचेर पैसा कमाउँथे नि त, कमाउँथेन नि त। हामीले जस्तै प्रविधि सिकाइदिनु पाएको भए, राखिदिन पाएको भए गर्थेन नि त, गर्थे नि त। त्यो भन्न खोजेको हो कि मैले चाहिँ मान्छे गुजारा नचलौँ हामी चाहिँ, हामी हाम्रो देशको मान्छेहरू पछाडि पर्नुको
होइन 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 होइन, नेपाल सरकारले पठाएको गरेर तपाईँले सिक्नुभयो नि त। त्यही भएर यहाँ आएर नेपाल सरकारले हजुरले भन्नु न, अहिले त रविजी हुनुहुन्छ, अरू अरू हुनुहुन्छ।
त्यही त होइन। मैले हामी चाहिँ नेपाली, हामी नेपालीहरू पछि पर्नुको कारण के रहेछ भने यहाँ आएर बुझेँ मैले, यहाँसम्म नआउँदासम्म बुझेको थिइनँ मैले, नेपालमा आउँदासम्म बुझेको थिइनँ यो कुरा।
होइन, नेपालमा त एकजनाले कमाए 10जनाले खान पुग्छ हो।
पहिला पहिला हामी सानसानोमा के सोच्थ्यौँ भन्दा ए बाआमाले दुःख गर्नुभयो, हामी त पढ्ने हो, अनि पढेपछि उहाँ बाआमाले पाँच सात मुरी धान बनाइहाल्नुहुन्छ, त्यसको दुई तिन मुरी चामल आइहाल्छ, त्यो भएपछि वर्षभरि खानु पुग्यो, अनि अरू चाहिँ गुन्द्रुक सुन्द्रुक र उमालेपछि सामान्य तरकारी सरकारी भएपछि वर्ष चल्छ, त्यतिमा सोध्थ्यौँ नि हामी सानोमा। त्यो होइन के, दुःख गरेपछि दुईजनाले दुःख गरेपछि चारजनाको फ्यामिली पालिएर अरू 20जनालाई बेच्न पुगोस्, त्यो चाहिँ गर्नु पर्यो के, चिज गर्नुपर्ने रहेछ। त्यो चाहिँ अब हामीले पहिला बुझिएन, सानोमा हुँदा हामीलाई थाहै भएन, कसैले सिकाएन, पढाउँदा पनि त्यो कुरा शिक्षा दिएन होइन। अब यहाँ आएर देखेर बुझियो, देखेर बुझियो नि त। दुईजनाको मेहनतले 20जना पालिँदो रहेछन् त, 50जना पालिँदो रहेछन्। ती 50जना मध्येका 48जनाले त अर्को काम गर्दो रहेछ नि त, अर्को काम गरेपछि अर्को उत्पादन हुने रहेछ नि त। बल्ल यहाँ देखेर बुझियो, नेपालमा त बुझिएको थिएन। नेपालमा त के भएको थियो भन्दा 10जनाले दुईजनाले कमाउने, 10जना बस्ने र खाने घुम्ने, त्यही भएको थियो। 12जना मध्ये परिवारमा दुईजनाले दुःख गर्ने, 10जनाले बस्ने घुम्ने खाने हल्लिने, त्यो मात्रै बुझेको थियौँ हामीले। तर होइन छ, दुईजनाले कमाउने, 50जनालाई खुवाउने, 48जनाले अर्को व्यापार गर्ने, त्यस्तो सिस्टम रहेछ नि त यहाँ। त्यो बुझियो नि त।
यस्तो भए कर तिर्दा चाहिँ सकिन्छ होला, नेपालमा कर चाहिँ थोरै भएर क्या।
होइन, कर त यहाँ कृषिमा यहाँ कर छुट छ जस्तो सर, मैले बुझ्न त टोटल्ली बुझेको छैन यहाँको बारेमा सबै कुरो होइन।
अहिले त नेपालमा नि छुट भयो। मैले त अब त्यो पसल छोडेर म त अब टनेल हाल्न जाने हो। त्यो टनेल चाहिँ नेपाल सरकारले मलाई दिनै पर्दैन, म आफै हाल्छु। त्यति चाहिँ हाल्न सक्ने क्षमता छ। तर मेरो मार्केट चाहिँ नेपाल सरकारले बनाइदिनु पर्यो। नेपाल सरकारले मार्केट बनाइदिनु सकेन, त्यति मात्रै फरक हो।
त्यो त मार्केट त यस्तो भयो सर, नेपाल सरकारलाई दोष नलगाउँ, हाम्रो जनसङ्ख्या कम छ क्या यहाँ। जनसङ्ख्या यहाँको 7 करोड अनि बाहिर विदेशी 5 करोड, 12 करोड जनसङ्ख्या भएपछि यहाँ चाहिँ चानचुने।
हामी 792जना पढेको लेखानी मावि स्कुल भनेर। अहिले चाहिँ 10जना एउटा क्लासमा छन् हेर्नुहोस्, होइन 10जना छन् हेर्नुहोस्।
होइन, यहाँ चाहिँ तपाईँको कस्तो भने 12 करोड जनसङ्ख्या।
नेपाल सरकारले बनाएको होइन नि, नेपाल सरकारले सबै विदेश पठाउन चाहेको, त्यही भएर पठाइरहेको छ, मलाई थाहा छैन।
होइन, नेपाल सरकारलाई दोष नलगाउँ, हाम्रो जनसङ्ख्यै कम छ। 2 करोड 90 लाख जनसङ्ख्याले केही पनि ठुलो आपूर्ति र ऊ चाहिँ हुँदैन। यहाँ चाहिँ 7 करोड यिनीहरू जनसङ्ख्या छ, 5 करोड हामी बाहिरी छौँ। 12 करोड जनसङ्ख्या हुँदाखेरिमा बल्ल अलिअलि यिनीहरूको चाहिँ खाद्य वस्तु चाहिँ राम्रै बिक्छ र यिनीहरूले कमाउँछन् होइन। त्यही पनि अझै सबै अमेरिका पठाउँछन् बढी खाद्य त होइन, अरू उत्पादन सामान साना साना उत्पादनहरू पुरै बाहिर पठाउँछन्।
होइन नि, यस्तो नि गुरु, पहिला सुन्नुहोस्, पहिला सुन्नुहोस् गुरु। अब त्यो हाम्रो चाहिँ नोबेल ब्याङ्कको गुरुजी हुनुहुन्छ नि होइन, उहाँले चाहिँ सबै कुरा गर्नु होला, त उहाँले चाहिँ सबै कुरा खोल्नु होला। अहिले अरबमा चाहिँ ब्याङ्क खोल्नु होला, त्यो पनि राम्रो हो। तर नेपालमै खोलेका नि त्यो जहाँ डुबिन्छ त्यहीँ ब्याङ्क खोल्न पर्ने थियो र त्यो त उहाँ अब हाम्रो विज्ञहरू हुनुहुन्छ तल, सुन्ने त हुनुहुन्न होला नभए
होइन, यस्तो एका जहाँ चल्छ त्यहीँ खोल्ने नि। कहाँ नेपालमा त अब ब्याङ्क धेरै भइसक्यो त, कति खोल्ने हो? अब त चल्ने ठाउँ खोल्नु पर्यो नि, बरु कोरिया आएर खोल्नु नि एउटा ब्याङ्क, किनभने यहाँको पैसा नेपाल लैजानु न खोलेर।
होइन, त्यो होइन नि, हजुरले कुरै बुझ्दैन। होइन, उहाँहरूलाई पनि सम्मान छ, त्यही भएर त। अनि हिजो चाहिँ को कोलाई व्यापार गर्न दिएका थिए, को कोलाई के गरे, अब उहाँहरूले गर्न दिनुभयो, सबै कुरा भयो, उहाँहरूको सिस्टम अनुसार चलो। हिजो चाहिँ मकै खाएर 46 सालमा चाहिँ काङ्ग्रेसले जित्यो होला, अर्को सालमा एमाले जित्यो, अर्को सालमा उसले जित्यो होला, अर्को सालमा राजसभाले जित्यो होला। सबैले जित्न त जित्छन् नि, तर जित्दै गर्दाखेरि नि तर भित्र मन त्यो राजनीतिदेखि दिक्क लाएर अरूलाई भोट लगाउन् कि जस्तो लाग्छ है मलाई। तर चाहिँ खान नपाएर मार खाने नेपालमा छैनन्, तर इन्डियाको मान्छे
होइन, त्यो चाहिँ मान्छु मैले। यहाँको हाम्रो कोरियनरलाई भन्छु कि मैले यहाँ बस्दा कोरियनरलाई भन्छु, मेरो जग्गा यति छ यार, मैले मेरो म गइस् भने तँलाई त म 2 महिना पाल्दिनँ, तैँले एक दिन पनि एक छाक खुवाउन नि गाह्रो मान्छस् यार। अनि तँलाई म 2 महिना फ्रीमा पालिदिन्छु, मैले मात्र होइन मेरो गाउँका प्रत्येक व्यक्तिले दुई दुई महिना पालेर तँलाई एक वर्ष बस्नलाई कुनै पनि गाह्रो हुन्न मेरो गाउँमा गइस् भने भन्दा यिनीहरू दङ्ग पर्छ, त्यस्तो छ है भन्छन्। छ नि भनिदिन्छु मैले, किन कसरी भन्छन् यहाँ।
मैले अब दुई महिनामा, अबको 2 महिना मैले अमेरिका चाहिँ त्यो कति हजार तिर्नुपर्छ गएर भन्छु। अनि म नेपाल सरकारको, म नेपालमा बस्छु, तेरो अमेरिका कस्तो रहेछ हेर्न जान्छु, भिसा दिन्छ दिन्न भनेर नेपालीमा भन्छु, दिएछ भने जान्छु है घुम्न, तर गएर होटलमा बस्छु, कसैलाई मैले स्पोन्सर बनाउनु क्या त्यो किन भन्नुहुन्छ भने
होइन, दिन्छ। तपाईँ स्वच्छ स्वच्छ हिसाबले तपाईँ नेपाल के इङ्ग्लिसमा बोल्नु पर्ने जरुरी छैन सर। त्यो जहाँ पनि आफ्नो स्वच्छ हिसाबमा घुम्न चाहन्छु, मलाई भिसा they भने नेपालीमै भन्नुभयो भने पनि ट्रान्सलेटर ल्याइदिन्छ, मजाले दिन्छ।
अँ मलाई नेपाल सरकारले खान दिएछ त म अमेरिका गएर बस्दैन नि, बस्दैन म नेपाल।
त्यो हाम्रो सबै कमजोरी सोचाइ मात्रै कमजोरी, इङ्ग्लिस बोलेर पाउने भन्ने होइन है सर। आफ्नोमा दाग हुनु भएन, धब्बा हुनु भएन, म चाहिँ गलत मान्छे हुँ भन्ने हुनु भएन। विदेशमा भिसा जहाँ पनि पाइन्छ, नपाउने हुँदैन।
मलाई हेर्न मन छैन, यस्तो म जान मन छैन, तर दिएछ भने हेर्न चाहिँ जान्छु के कस्तो रहेछ, सबै मान्छे विदेश जान्छन्, कुन कस्तो रहेछ भनेर हेर्न चाहिँ जान्छु क्या म। दिएछ भने त्यसले भिसा नदिए केही फरक परेन, मेरो पैसा फिर्ता ल्यायो भनेर त भएन नि। अब दिन्न त त्यो त सिस्टम होला, कानुन होला होइन।
पैसा कति लाग्छ र भिजा अप्लाई गर्ने? तपाईँको थोरै 2-4 हजार लाग्ने हो। अनि त्यहाँ गएर पैसा इन्टरभ्यू दिनलाई पैसा लाग्ने कुरा होइन त्यो। अनि त्यो त आफ्नो टाइम मिलाउने जाने हो। त्यो भिजाको एप्लाई कागजलाई 10,000 जति लाग्ने हो।
म त पासपोर्ट बनाएर होइन, म त केही नि सम्पत्ति छैन, होइन म त केही, होइन म त केही नि सम्पत्ति छैन।
त्योभन्दा के लाग्छ भने पैसा त लाग्दै लाग्दैन।
तपाईँको अमेरिका कस्तो रहेछ हेर्न जाने भनेर अब त अमेरिका एम्बेसीमा जानु पर्छ पर्दैन र पर्छ होला नि।
सम्पत्ति चाहिँदै चाहिँदैन कि तपाईँ स्वच्छ मनले जानुभयो भने सम्पत्ति किन चाहिन्छ भन्ने त्यो त त्यस्तै हिसाबले जानलाई सम्पत्ति चाहिने हो।
त्यो अँ अँ म उहाँ गएर बस्दैन, मलाई नेपाल सरकारले खान दिएको छ, गाली गरेर नेपाल सरकारले गर्छ, मलाई त्यही कुरा धेरै खुसी छु म।
होइन, नेपाल सरकार त सबैको मुटुमै छ सर।
नेपाल
अब त्यो कसैले त्यो हामी विदेशमा बसेर नेपाल सरकारलाई गाली गर्ने भन्ने होइन कि त्यहाँको प्रवृत्तिलाई गाली गरे हो, नेपाल सरकारलाई गाली गरे होइन नि, प्रवृत्ति जो छ त्यसलाई गाली गरे हो क्या हामीले।
होइन, तपाईँ 10 वर्ष बसेर नि नेपाल आएर तपाईँले सिकेको काम होइन, तपाईँले
जो जुन चाहिँ अब आज एउटाले गर्छु भनेर गएको छन् त्यसलाई ऊ सहकारीको मुद्दा लगाएर के भन्ने भन्छन्। अनि रवि लामिछाने राम्रो भनेको होइन नि त, रवि लामिछाने एकदम राम्रो छ भनेको होइन हामीले। के भन्दा उसले गर्छु भने त एक दिन गर्ने दिउँ न त, के गर्दो रहेछ हेरौँ न त।
होइन, मैले कसैलाई गाली गर्दैन, मैले कसैलाई गाली गर्दै गर्दैन। हेर्नुहोस् गुरु, मैले कसैलाई गाली नै गर्दैन।
त्यसपछि गर्नु नदिनु छैन।
किन गाली गर्दैन भन्नुहुन्छ भने मैले किन गाली गर्ने? म त्यो ठाउँमा पुग्ने अवस्थै छैन। म त यहाँ चाहिँ कसरी बसिरहेको छु, यस्तो हजुरबाले दिएको सम्पत्ति बाले खानु हो। अब बा छन्देरी मैले बाको सम्पत्ति थाम्नुपर्छ भनेर बसेको। अब बाको अब त्यो यताउति जानलाई नि फेरि अर्को कुरो भन्दाखेरि नराम्रो होला, मैले त्यो चाहिँ भनेन। त्यही भएर चाहिँ
ए जे जे भन्नुहोस्, यहाँ केही नराम्रो हुन्न, आफूलाई मनमा लागेको कुरो भन्ने हो फ्याट्ट होइन। म त भनिदिइहाल्छु, मलाई मनमा आए जस्तै जे पनि भनिदिन्छु है म त। मैले कुनै कुरा पनि रोक्दिनँ, फ्याट्टै भन्ने।
होइन होइन होइन, नेपालमा चाहिँ नकमाए नि बाले हजुरबाले कमाएको सम्पत्ति छ, त्यसैले खान पुग्छ उब्जाउने भने त्यति मात्र थाहा छ। म यहाँ भयो भने मर्दिनँ, वहाँ गएर कामै गर्नुपर्छ विदेश गएर जस्तो लाग्छ मलाई। यहाँ काम नगरी नि खान पुग्छ क्या मलाई।
होइन, यस्तो छ सर, अब हामी विदेशीलाई चाहिँ धनी।
म अमेरिका जानुभन्दा मलाई नेपाल बसेँ भने म धनी छु। वहाँ गएर फेरि वहाँ के अरे सिस्टम जान्दिनँ होला नि त, टोइलेट कसरी जाने हो, त्यो भित्ताको बटन कसरी अटाउने हो, अनि त्यहाँ सिस्टम कसरी जाने हो, त्यहाँ कुन गाडी चढ्ने हो भन्ने मलाई थाहा छैन नि त। मलाई नेपालको सिस्टम थाहा छ।
अहिले त गाडी चढ्न थाहा हुनु नि पर्दैन, तपाईँले मोबाइलमा कहाँ जाने त्यहाँ थिचेपछि गाडी आफै आउँछ, ड्राइभर पनि हुन्न, बसेर ट्याक्क त्यहाँ बस्ने, त्यही गाडीले पुऱ्याइदिन्छ।
मैले त मोबाइल चलाउनु नि जान्दैन हो, जान्दैन गुरु, मैले त मोबाइल चलाउनु नि जान्दैन।
मोबाइलमा चाहिँ नेभिगेसन थिच्नुभयो भने त्यही गाडीले मान्छे नभइकन ड्राइभर पनि हुन्न, अब गएर बसेपछि त्यही पुऱ्याइदिन्छ। एक्सिडेन्ट हुने डर पनि छैन केही पनि, त्यो त एक्सिडेन्टै हुन्न त गाडी। त्यस्तो छ।
ए त्यस्तो।
त्यस्तो भइसक्यो अहिले त विदेश।
ए ल त नि, त्यसो भए त जानै पर्ने भयो विदेश त।
होइन, जानै पर्ने भनेर आउनै पर्ने भन्ने होइन, हामी त यहीँ भएका मान्छे त फर्किन चाहिरहेछौँ, त्यो नै ठुलो कुरा होइन। आफ्नो देशलाई हामीले सरकारलाई गाली गरे होइन, नेपाल सरकारलाई गाली गरे होइन, प्रवृत्ति अलिकति राम्रो भएन भनेर ऊ मात्रै पोखेको हो।
होइन, प्रवृत्ति राम्रो छ, तपाईँ आएर प्रवृत्ति बनाउनु न, तपाईँ आएर उठ्नुहोस्।
होइन, मैले मेरो
ए हामी मान्छे भनेको जात यति
तपाईँको बुढीले भोट हालिदिनु भने मैले हालिदिन्छु।
म एकदम काङ्ग्रेसको खुङ्खार सानोको बच्चाको नेता हो सर, म केबी सङ्घको।
हामी।
मैले मेरो पालो आउन्न भनेर छोडे हो मैले चाहिँ, किन भन्दा म फेरि सानो तहमा बस्नु नरुचाउने मान्छे हो। म फेरि गजाङ गुजुङ यस्तो तल्लो तहमा नरुचाउने, अलि ठुलो तहमा जानलाई मेरो पालो आउँदो रहेछ जस्तो लाग्यो। यसो विचार गर्दा मेरो पालो त खै यो जुनीमा त आउन्न, अर्को जुनीमा फेरि काङ्ग्रेस भएर जन्मिएछ नि आउला भन्ने हिसाबले म छोडिदिएर बाई बाई भनेर हिँडेको मान्छे हो। म चाहिँ जान्दिनँ अहिले यसो।
काङ्ग्रेस भनेको बनमारा हो, बनमारा झार हो, त्यही भएर जहाँ पनि उम्रन्छ के, त्यही भएर कहिल्यै सकिन्न, ढुक्क हुनु होला।
त्यो चाहिँ हो, पालो चाहिँ नआउने रहेछ क्या। मैले चाहिँ हिसाब गरेको मेरो गाउँदेखि
पालो सबैलाई आएर कहाँ आउँछ त नि, आउँदै आउन्न नि पालो त।
म प्रधानमन्त्री हुन त मेरो त उमेर नै नभेट्ने रहेछ भनेर छोडेर हिँडेको मैले बिचमा।
होइन, तपाईँले जेल खानु भएन नि त, हिजोको पुरानो मान्छे छन् नि त बाँकी।
ए छोडिदिनु सर, जति गरे पनि हुन्न। अब प्रधानमन्त्रीलाई पनि भएन, नेपाललाई पनि भएन, कसैलाई भएन। अब जति गरे पनि हुँदैन हेर्नु। आजको अनुसन्धानको पैसा कमाउने, भोलि त्यति कमाउनु पनि पुग्दैन, पछि जिन्दगी भनेको एउटा सेटिस्फ्याक्सन लिने बस्ने हो हेर्नुहोस्।
अनि त्यसपछि मैले चाहिँ त्यो के सोचेँ भने बरु आफ्नो समर्थन गर्ने राम्रो राम्रो मान्छेहरूलाई अब आउनुहुन्छ, काङ्ग्रेसमा आउनुहुन्छ, ल ठिक छ नि त, सबैलाई समर्थन गर्ने हो। म आफू चाहिँ पार्टीको हिसाबले बन्दिनँ भनेर छोडेर चाहिँ हिँडेँ। अनि त्यसपछि हिँडेर म चाहिँ इन्डिया गएँ, इन्डिया पढेँ, इन्डिया पछि फेरि नेपालै आएँ। त्यसपछि तपाईँ सरस्वती क्याम्पसमा अलिकति फेरि हल्का फुल्का राजनीति पनि भयो, तर म फेरि राजनीति नै अगाडि आफ्नो पद लिएर गइनँ, अरू साथीहरूलाई जिताउने बरु प्रयास गरियो। अनि त्यसपछि त्यो पछाडि लगभग मेरो साथीहरू जतिलाई बरु जिताउने प्रयास गरिए, तर मेरा साथीहरू नै भनेको ठाउँ पुगेका छैनन्। म पनि आज भए त्यही हुन्थेँ, त्योभन्दा वरिपरि हुन्थिनँ। त्यो बेकारको टाइम मात्रै लस्ट हुन्छ झैँ मानेर म चाहिँ निस्केर हिँड्दै हो। आखिर हिँडेर ठिक गरेँ जस्तो लाग्यो। अहिले अब साथीभाइलाई सपोर्ट त गर्छु है म, फेरि मेरो आफ्ना काङ्ग्रेसकालाई त जसरी पनि सपोर्ट गर्छु होइन, तर गलत काम चाहिँ गर्नु भएन। जस्तै हाम्रो देउवाजीलाई
हामी यत्रो यत्रो भयो हाम्रालाई होइन, राम्राले भन्दै हिँडे छैन के हो त्यो भएर फेरि हाम्रालाई।
म देउवालाई चाहिँ सपोर्ट गर्दिनँ, पहिल्यैदेखि गर्थिनँ, अहिले नै गर्दिनँ है।
राजनीतिक कुरो नगरौँ फेरि, अब यहाँ लम्बिन्छ कुरो, सेयरकै कुरो गरौँ।
राजनीति पनि नगरौँ, हाम्रो शेयर बजारकै ठिक छ बरु कुराहरू होइन।
अँ, एकदम ठिक।
शेयर बजार हाम्रो एकदम राम्रो छ, हेर्नुहोस् भविष्य राम्रो छ शेयर बजारमा। तपाईँहरू जो जो हुनुहुन्छ नआत्तिनु होला, म त केही यही भन्छु, आत्तिने चाहिँ पटक्कै होइन, यो बेला चाहिँ आत्तिने होइन, अलिअलि फाइदा हुन्छ भने थोरै बेच्नुहोस्, धेरै नबेच्नुहोस्, सबै नबेच्नुहोस्, केही चाहिँ समय सम्हालेर राख्नुहोस्।
ल, त्यही हो। होइन,
कुन दिनबाट सेयर चाहिँ माथि जान्छ थाहा हुन्न।
मैले देखेँ
अब तपाईँले
मैले देखेको सेयर बजार चाहिँ होइन, कल्पना चाहिँ सुन्दर छ है यसको। कल्पना गर्न चाहिँ रमाइलो छ, जो जुन अवस्थामा पनि कल्पना गर्ने त अनि यहाँ सब पुग्दा त यस्तो हुन्छ यस्तो हुन्छ भन्ने हो, हेर्नुहोस् होइन।
त्यही भएर आफूसँग स्टक पनि अलि होल्ड हुनु पऱ्यो, सकिन्छ भने बुक गर्दै यताउति खेल्दै खेल्दै बस्नु पऱ्यो, होइन पनि फेरि एकदम हुन्छ नि खराब दिन चाहिँ आउँछ, राम्रो नि आउँछ नराम्रो नि आउँछ। त्यही भएर बस्ने कि उत्रिने कि त्यो आफ्नो कन्डिसन हेरेर गर्नुपर्छ है। मैले देखाएको चाहिँ त्यही हो।
मैले जानेको कुरा रिक्सवाला जुन छ तपाईँले डबल कमाउने भन्नुहुन्छ नि, low cap low cap low cap भन्छ नि साथीहरूले, हो त्यस्तोमा थोरै पेमेन्ट हाल्नु होला। आफ्नो 1 लाख छ एभरेजमा भने 10 लाख मात्रै, ए 10,000 मात्रै हाल्नु होला, बाँकीको 90,000 नहाल्नु होला। त्यसले डुबाउँछ, कुनै न कुनै दिन तानेर लैजान्छ। जस्तै अहिले एनएफएसमा अथवा भनौँ न के अरे जियुएफएलमा तानेर लगे सबै सबै साथी मारवाडी साथीहरूले पैसा लिनु।
यो टाइम र मनीको नि अलिअलि खेल हुन्छ जस्तो लाग्छ बेला बेलामा होइन, त्यो भन्नै सकिँदैन क्या।
अब साथीहरूले बुझेन नि, साथीहरूको पैसा हो, दुईजनालाई फाइदा भयो होला, आठजनाको पैसा सबै मारवाडी साथीले लग्यो। अनि त्यो त टेक्निकल्ली लगेको, फेरि यो होइन कि मान्छेले टोपी लगाइदियो ए मारवाडीले लग्यो लुट्यो, त्यो गलत। हामी गलत बोलिरहेछौँ त्यो चिज। उनले टेक्निकल लगाएर लगेको हो, हामीले ल्याउनु नि त पाइन्थ्यो त, यहाँ किन नल्याएको त? मैले त ल्याएँ त, मारवाडी पैसा ल्याएँ त मैले त अस्ति 580मा किनेर के अरे 860मा बेचिदिएँ। अनि बेचेर पैसा मैले थुप्रो गरेर राखेँ, अनि मेरो पैसा त मारवाडीकै आयो त, अरूको त आएन त, सिद्धो।
ए हावा गर्ने त्यो फस्नेवाला मारवाडी बाहेक अरू भन्ने हुन्छ नि, तपाईँले त्यसरी पनि कमाएको हुन्छ चाहिँ त्यो कता कता च्यानल जान्छ थाहा नै हुँदैन क्या। तपाईँले बेचेको सेयर मारवाडीले किने कि अर्काले।
होइन, त्यो त आफूले यहाँसम्म भने आफू कन्फिडेन्स हुनु पर्यो, कहाँ फस्ने कुरै हुँदैन, कसरी फसिन्छ सेयर बजारमा कहिल्यै फसिन्न, तर कन्फिडेन्स आफू हुनु पर्यो, अरूलाई होइन, अरूसँग तलमा लाग्नु भयो।
ए प्रेमजी, मैले भने प्रेमजी मेरो कुरा सुन्नु न, तपाईँले जसलाई बेच्नुभयो नि त्यो मारवाडीलाई नै बेच्नुभयो भने के ग्यारेन्टी छ र भन्नु खोजेको क्या तपाईँले तपाईँको।
होइन, मैले त कन्फर्म अग्रवाल सरलाई नै बेचेको, उहाँले जुन 2 लाख किता 3 लाख किता राख्नुहुन्छ नि, उहाँलाई नै बेचेको मैले त। यो त्यही भएर तपाईँको त्योभन्दा माथि पुगिनँ नि त म त यो म अरूलाई बेचेको म
अनि अनि त्यति मात्र सुन्नु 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 सर, तपाईँले जुनमा बेच्नुभयो त्यसपछि एक रुपियाँ पनि बढेको छैन त। तपाईँकै भोल्युमको सेयर त उहाँले 2 रुपियाँ 3 रुपियाँ बढीमा पनि बेच्नुहुन्छ।
होइन, मैले बेचेपछि धेरै बढ्यो, मैले बेचेपछि धेरै बढ्यो।
हो, अनि त्यो माथि गएर कटे पनि होला नि त, त्यसरी नै बुझौँ क्या।
मैले भने नि तपाईँको 460मा बेचेको एनएफएस, 660मा बेचेको एनएफएस 600 कति पुगिसक्यो।
यो लास्टमा ओभरअल चाहिँ सुन्नु सर, हामी जिम्मा नलिदिने क्या उसले कमाइ के भयो। मैले भनेको त्यस्तो त्यस्तो कन्डिसन पनि हुनसक्छ, के कसो भयो।
मैले यो मात्रै भनेको 660मा पुग्ने रमाउनु पर्दैन कि कुनै दिन डुबिन्छ भन्न खोजेको हो।
तपाईँले
जसले 200 किने उसले 460मा बेच्नु पर्यो, 400मा बेच्नु पर्यो। तर जसले 600 पुग्छ भनेर किन्नुभयो उहाँ चाहिँ डुब्नु भयो।
जिम्मै नलिनु, ए त्यो जिम्मै नलिनु। अब के, अब कि त भोलि 600 तपाईँले भने भन्दा रेटभन्दा माथि किन्नै पाइएन, त्यस्तो एउटा त्यो हुइम जारी गर्नु पऱ्यो, त्यस्तो हुँदैन नि त। यो किन्ने मान्छे पनि भइरहन्छ, बेच्ने मान्छे पनि भइरहन्छ। तपाईँ 1500 पुऱ्याउनु त एकचोटि 1000मा किन्ने मान्छे जति पनि बेच्नु त
होइन, त्यो भने नि फेरि मलाई डुबायो भने रुनु भएन नि त, मलाई मारवाडीले डुबायो फल्नाले डुबायो त रुनु भएन नि त त्यो हो नि मान्छेले भन्नु खोजेँ मैले त्यो।
भएन भएन। अनि त्यो होइन बा, सुन्नु न सुन्नु सुन्नु सुन्नु, बेला बेला आफ्नो दुःख आउँछन् क्लब हाउसमा पोख्छन्, अनि के त्यो तिनीहरूले सुनेर कसरी तिनीहरूको पेमेन्ट भरिदिन्छ कहाँ आजसम्म। तपाईँलाई सुख हुन्छ सुनाउनुहुन्छ यहाँ, कहिले दुःख हुन्छ सुनाउँछन् त, अनि के भयो त? सुख मात्रै सुन्नु पर्ने त। अहिले भन्नु त यहाँ कसैले सुनाएको भरमा कसैले गएर कसैको पेमेन्ट गरिदिएर र अनि के रुन्छ त? अब कहिले सुख पुग्छ कहिले दुःख पुग्छ, ठिकै छ त नि, के भयो त? त्यति पनि नस्वीकार्ने त।
होइन होइन, त्यो यस्तो तपाईँको कि चाहिँ एकदम आफू कन्ट्रोल हुनु पर्यो कि माथि गएर किनेपछि रुनु भएन, मलाई टोपी लगाइदियो भने रुनु भएन कि म चाहिँ हुनु पर्यो।
यस्तो होइन क्या।
1800मा किन्ने मान्छे म त निर्धक्क खुसी छु त, 1800मा किन्ने मान्छे नि खुसी हुनु भयो।
ए तपाईँलाई त्यस्तो लाग्छ, त्यही त, तपाईँलाई त्यस्तो लाग्छ, हरेक मान्छेले त्यस्तो सोच्दैन नि। तपाईँले एउटा सोच्नुहुन्छ र त्यो चाहिँ तपाईँको मास इमोसनमा चाहिँ
अनि अनि चाहिँ मान्छेले चाहिँ कि तल किनेर बिचमा आफूले कन्ट्रोलमा बेच्न नसक्ने, 800मा गएर फेरि अर्काले टोपी के अरे ऊ बेचिदियो भने आफू घट्यो भने रुने, ल मलाई फल्नाले टोपी लगाइदियो, ल माडेले मलाई सिद्ध्या, त्यो त गलत हो नि त।
सुन्नु सुन्नु,
त्यो चाहिँ गलत हो के। समयमा निस्किनुहोस्, होइन भने फेरि खुसी हुनुहोस्,
त्यो तपाईँलाई गलत लाग्छ, अनि तपाईँलाई जुन कुरा गलत लाग्छ त्यो अरूको सफल पनि लाग्छ। त मैले भनेको यो मास सेन्टिमेन्टको कुरा हो, हामी चाहिँ त्यही मास मध्येको एउटा चाहिँ कम्पोनेन्ट हौँ होइन। तपाईँलाई त्यस्तो लाग्छ, मलाई पनि त्यस्तो लाग्छ, अर्कोलाई पनि त्यस्तो लाग्छ, हामी तिनवटालाई त्यस्तो लाग्दैमा बाँकी 97ले चाहिँ एउटै तरिकाले सोच्दैन नि त।
नरुनुहोस्। कि माथि गएर हाम नफाल्नुहोस् होइन, माथि गएर हाम नफाल्नुहोस् कि चाहिँ नरुनुहोस्। हाम फालिसकेपछि नरुनुहोस् फेरि, किन हाम फालेपछि खुसी हुनुहोस् कि अब म चाहिँ सही ठाउँमा लागेँ, मैले यसलाई एभरेज गरेर अथवा के गरेर हुन्छ म चाहिँ त्यसलाई प्रफिटमा ल्याउँछु भनेर टार्गेट बनाउनु न, किन रुने त?
अनि ल म सुन्नु सुन्नु यस्तो हो क्या, सुन्नु न सुन्नु,
मेरो भनाइ त्यो
अनि रोयो भने पनि अनि तपाईँले के आँसु पुछेर त्यसको पेमेन्ट क्षतिपूर्ति गरिदिनुहुन्छ त? रुन्छ नि त, के भयो त?
होइन।
तपाईँ नसुनिकन जानु।
क्षतिपूर्ति म पनि दुःख त लाग्छ नि त, दुःख लाग्छ नि सर, दुःख लाग्छ नि, किन रोएको होला, बुद्धिको कुरा होला।
ए, त्यो अनि सबैको कहानी राम्रो हुँदैन क्या हजुर, सबैको कहानी राम्रो हुँदैन, सबैले सुखै पाउँछ भन्ने हुँदैन। भन्दैछ नि त यो मार्केटमा 10 जनाले कमाउँछ, 90 जनाले गुमाउँछन् भनेपछि त 90 जनाले कतै न कतै रोकै हुन्छ। त्यही भएर आफ्नो चाहिँ गर्ने हो, सुन्नु त सबैको सुनिदिनु। ए कोही कोही आएर आफ्नो दुःख रोएर सुनायो भने नसुनिदिने त।
होइन, यस्तो मेरो आफ्नो मात्रै सुन्नु सुन्नु न बिकी सर, बिकी सर सुन्नुहोस्, मेरो आफ्नो मात्रै गर्नुपर्ने त फेरि यहाँ बोल्नै किन आउनु पर्यो?
ल भन्नु त, तपाईँसँग तपाईँको साथीभाइ कोही आएर रोएर सुनायो, सुन्ने कि नसुन्ने?
खुरुखुरु म त लुकेरै गरिरहेको त भएन नि, बोल्नै नआइकन। म त अरू पनि नरुनु न, दुखी नहुँ। तपाईँले 800 किन्नु केही छैन, ठिक छ नि त, घटेर 600 आयो, पिर नलिनु न, पिर लिएर किन रुनी किन? त्यसलाई फेरि 400 आउँदा एभरेजिङ गर्नुहोस् न। तपाईँले 5000 कित्तु किन्नुभयो होला ल 8000मा, ए 800मा, भोलि 400 घटेर आउँछ नि, त्यहाँ त 10,000 किता किन्नु त 15,000 हुन्छ। भोलि 600बाट त प्रफिटमा आइसक्यो त, किन टेन्सन लिने? टेन्सन लिनै परेन त्यहाँ त।
प्रेमजी, तपाईँले चाहिँ मेरो कुरा चाहिँ तपाईँको एकहोरो तरिकाले लिनुभएछ होइन। मैले त्यस्तो भन्न खोजेँ होइन कि आउँछन्, कोही रुन्छन्, कोही हकानिन्छन्, कहिले कसैलाई गाली गर्छन्। बिहान हिजो कि कहिले प्रकाश सर आयो, हाम्रो राजु सरलाई धुस्नु गाली गरेर, अब सबैको जिम्मा लिन सक्नुहुन्छ त तपाईँ भन्न खोजेँ क्या मैले। कसैले के कुरा चित्त बुझ्दैन, कसैले कहिले कहिले जानी जानी पनि।
होइन, जिम्मा लिने र नलिने कुरा होइन, क्लब हाउसमा बोल्न आउनु त्यसमा त म लुकेर आफ्नो कमाइरहेको भइहाल्यो नआइकन।
सुन्नु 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 सर, सुन्नु सुन्नु, कहिलेकाहीँ अब जतिसुकै जान्ने मान्छे भए पनि कहिलेकाहीँ जिब्रो चिप्लिन्छ, कहिलेकाहीँ कस्तो मुडमा हुन्छ, कहिलेकाहीँ के मुडमा हुन्छ, कहिलेकाहीँ यताबाट हेर्दा एउटा एङ्गल देख्छ, अर्कोबाट हेर्दा अर्को एङ्गल देख्छ। त्यही भएर त सबैजना सोध्दैछन् कि हामी यहाँ सबैजना विज्ञ हो र मैले भनेको ठ्याक्कै पुग्छ भने, तपाईँले भनेको ठ्याक्कै पुग्छ भने होइन नि त।
विज्ञ त कोही पनि हुँदैन सेयर बजारमा, कोही पनि विज्ञ हुन्न।
हामी भनेको होइन, कोही कोही चाहिँ अलिक विज्ञ नै हुन्छन्, ठ्याक्क ठ्याक्क जे आधा आधा मिल्छ होइन।
होइन, कोही कसैलाई भन्दैन सेयर बजारमा कसैले पनि भने पुग्दैन, 100% नेपालमा अथवा विश्वमा, नेपालमा मात्रै होइन विश्वमा, यहाँ पनि अथवा अमेरिकामा पनि कुनै मान्छेले पुग्दैन।
मैले भनेको त्यो मैले बुझेँ कि सेयर बजारको नि एउटा कम्पोनेन्ट हुन्छ नि त, सानो सानो पार्टहरूमा केलाएर उहाँहरूले कुरा गर्दाखेरि त अलिअलि पुगेको हुन्छ नि त।
पुग्दैन सर, सेयर बजारमा कसैले पनि भन्ने पुग्दैन, कसैले भने हुँदैन सेयर बजार कसैले नि भनेको हुन्न। सेन्टिमेन्ट हुन्छ तपाईँको।
तपाईँले भनेको सेयर बजारको प्राइस चाहिँ यस्तो हुन्छ र उस्तो हुन्छ भन्ने चाहिँ हुँदैन। त्यो सानो सानो पार्टहरू कम्पोनेन्टहरू के लाउँदाखेरि विज्ञहरूले चाहिँ हामीले भन्दा चाहिँ राम्रो के लाउँछन् भनेको।
15-20 लाख मान्छेले, 20 लाख नेपालको बजार हेरौँ भने 20 लाख मान्छेले कारोबार गर्ने ठाउँ कसैले भनेर पुग्छ भने त्यो मान्नै सकिन्न। 20 लाख मान्छेको सबैको मनस्थिति फरक फरक हुन्छ हेर्नुहोस् होइन। अनि त्यही भएर कसैले भनेको पनि पुग्दैन, त्यो एकदम गलत हो।
यस त्यो त बुझ्दैन, मैले त त्यही भनिरहेको छु। मैले भनेको अब यता यता ओह्रालो छ, पानी यतातिर झर्छ है भन्ने धेरै मान्छेले त्यता ओह्रालो झर्दै गइरहेको छ, अब अझ त्यतातिर झर्दैछ भने चाहिँ त्यो मान्नु पऱ्यो नि त टेक्निकल्ली भन्न खोजेँ। मैले भन्नु खोजेको त्यस्तो
पर्दैन पर्दैन पर्दैन, टेक्निकल्ली नि त्यसो होइन सर, टेक्निकल्ली त्यस्तो कहिले नि भन्दैन, अब झर्छ कहिले नि भन्दैन। टेक्निकल्ली बाटो मात्रै देखाउने हो, यो बाटो हिँड्नुहोस् यो बाटो हिँड्नुहोस् भनेर बाटो मात्रै देखाउने हो।
हो। त्यही त, बाटो देखाउने, ओह्रालो छ भने त अब पानी त झर्ने भयो देखाउन सर, अनि त्यो पानी पनि माथि उठिन्छ।
तपाईँ धेरै चाहिँ बाटो बाटो ओह्रालो, यो ओह्रालो ओह्रालो बाटो चाहिँ ओह्रालो ओह्रालो जानुहोस् भन्दा भन्दै तपाईँ धेरै ओह्रालो झर्नुभयो भने तपाईँ गिर्नुभयो, अथवा माथितिर चढ्दाखेरि धेरै माथि जानुभयो भने गिर्नुभयो। त्यो हो कि कस्तो भन्दा टेक्निकलले कहिले पनि बढ्छ र घट्छ भन्दै भन्दैन हेर्नु, त्यो गलत बुझाइ हो हाम्रो है।
गैर सर, तपाईँ कतातिर जाने हुन्छ? म एउटा कुरो भन्न खोज्दैछु, तपाईँ मलाई लतारी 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 अर्कैतिर भन्न लानुहुन्छ। मैले चाहिँ के भन्दैछु भन्दाखेरि मैले बोलेको कुरो नेगेटिभ नलिनुहोस्, हरेक कुरा हुनसक्छ। अब जब कि हामी अब भोलिको दिन बिहान उठ्दै हुन्छौँ त भोलि के हुन्छ कस्तो हुन्छ भने जस्तो कुरो सबै कुरो हुँदैन, आफ्नो प्लानै अर्कोतिर चेन्ज हुन्छ। जब कि भोलिको दिन त हामीले आफ्नो यस्तो यस्तो गर्छु भन्ने हुन्छ नि, त्यस्तो त हुँदैन भनेपछि
होइन, मैले बुझेँ, मैले तपाईँले भन्न खोजेको कुरा यहाँ आएर सबैको जिम्मा नलिनुहोस् नबोल्नुहोस् भन्न खोजेको हो, तर यो क्लब हाउसमा आउनुको अर्थै बोल्नु त हो भने नबोल्ने भए किन आउनु पर्यो त क्लब हाउस भन्ने कुरा हो क्या।
मैले तपाईँलाई नबोल्नु त कुनै तरिकाले भनेको छैन सर, बोल्नुहोस् न।
अनि यहाँ आएर आफ्नो कुरा नराख्ने भए क्लब हाउसमा किन आउनु पर्यो, साथीभाइसँग भेट किन हुनु पर्यो होइन?
तपाईँ नबोल्यो भने म कोसँग बोल्नु?
आफै खुरुक्कै एक दिन कोठामा
होइन होइन, तपाईँ आफ्नो विचार राख्नुहोस्। मैले भनेमा चाहिँ तपाईँ त नेगेटिभतिर लानुभयो जसलाई ल ठिकै छ सर, अब ल यस्तै हो, विवाद भइरहन्छ होइन, ठिकै छ ल मार्केटकै कुरा गरौँ न, कहाँ पुग्यो कहाँ पुग्यो।
त्यही त, अब कुरा गर्दा गर्दै कुरा बढ्दै जान्छ, त्यसको लागि माइन्ड मैले नि लिन्न, तपाईँले लिने कुरा हुँदैन होइन, लिनु पर्दैन। तर के हो भन्दा अब क्लब हाउसमा आएर हामी बोल्न चाहिसकेपछि अरूको बारेमा नबोलौँ भनिन्छ क्या सबै साथीहरूले। अरूको चासो किन लिनु, अरूको चासो नलिने क्लब हाउस किन आउनु पर्यो, नआए भइहाल्यो त।
यहाँ राजन सर तल बसिरहनु भएको रहेछ, माथि आउनु त राजन सर।
खुरुखुरु आफ्नै कोठामा बसेर आफ्नो व्यापार गर्ने भइहाल्यो त क्लब हाउस।
के भयो के भयो, हाम्रो प्रेम सरलाई कसले उत्तानो पारेर फेरि थर्काए फेरि? के भयो? तल राजन सरलाई चाहिँ तानौँ न हौ, धेरै भइसक्यो उहाँको कुरा नसुनेको।
होइन, मैले हात उठाउन्जेल सबैले तानेको छु है।
सर माथि आउनुहोस् त, आउनुहोस् राजन ढकाल सर।
म तपाईँलाई मोडरेटर बनाइदिएँ त।
भोलिको छ।
होइन, यत्रा बेरसम्म एलेक्स सर चाहिँ नबोलेरै बस्ने अचम्म कति सकेको हो।
ढकाल सरलाई, राजन ढकाल सरलाई बोलाएको कि थापालाई बोलाएको हो?
राजन थापालाई बोलाएको नि।
ढकाल ढकाल ढकाल।
ए ए ए, म फेरि झुक्किहालेछु र हात उठाइहालेछु कि।
होइन, मैले त राजन थापालाई बोलाएको।
म माथि आए पनि ठिक छ, म अब बोल्न मिल्दैन।
भोलिको प्रोभाबिलिटी के छ हौ राजनजी?
राजन सर अनि के हो भने राजन सर अनि हाम्रो कुमारी ब्याङ्कको हालत यस्तै हो कि अब यो कस्तो हो त भविष्य देखाइदिनु त हामी पनि यसो हेरौँ हातेर आएको चिना लिएर।
मलाई थाहा छैन सर, त्यस्ता दिन भविष्य मैले हेर्न जान्दैन। म अब धेरै गफ गर्न मिल्दैन, राति भइसक्यो, भोलि गफ गरौँला। त्यो घरबाट
कति राति वर्ष ए
सर तपाईँ
निकालिदिनु।
हुन त राति नै भएछ, यहीँ त 2 बजिसक्यो।
सर तपाईँलाई मात्र राति भयो र हामी पनि राति भने हाम्रो छुट्टै आकाश छ र आउनुहोस्।
होइन, ए हुन त एलेक्स सर पनि बिचरा सुत्नु त बोल्नु पर्ने यत्र हाम्रो गफ हुँदा त एलेक्स सर नबोल्ने त कुरै आउँथेन त।
यहाँ ढकाल सरको कुरा चाहिँ सुन्न मन लागेको थियो मलाई।
सुत्नुभयो होला कि त्यही भएर नबोले।
होइन हौ, भोलिको मार्केट के हुन्छ हौ? प्रोभाबिलिटी के छ भोलिको मार्केटको कन्डिसनको?
भोलि बिदा होइन र?
भोलि कहाँबाट हुन त अब त भोलि नै भइसक्यो तर भए पनि
भोलि घाम लागेर गर्मी चाहिँ गराउँछ, अरू के हुन्छ आफै
भोलि बिदा होइन र सर?
ए, भोलि त बिदा।
थाहा छैन।
भोलि त कहाँ खुल्छ र हौ, आइतबार होला नि खुल्ने त।
हो, भोलि त सन्डे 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 सन्डे।
ए गएर सर सुत्नु परेन भने कि सुत्नु परेन भने।
होइन सर, मैले त्यही भने हाम्रो एलेक्सन सुत्नु।
होइन, कत्रो सप्लाई आयो त हौ अस्ति त मार्केटमा।
म त आज नसुत्ने प्लानमा छु सर। अब भोलि बिदा, पर्सि आइतबार बिदा, अनि सोमबार पनि जाने सर।
त्यो बैङ्कहरू फाले कि एकुमुलेसन भएको सरहरू भनिदिनु त ल।
ल ल प्रेम सर, ल म चाहिँ यसो भोलि बिहान भेटिन्छ फेरि।
धर्कीहरूले फालेको के?
सरहरू त्यो ब्याङ्कहरू फाले हो कि एकुमुलेसन भएको भन्नु त भन्नु।
होइन प्रेम सर, प्रेम सर, यो
सुत्नु एलेक्स सर, सुत्नु सुत्नु ल सुत्नु, भोलि गफ गरौँ।
मलाई मलाई यो राजन ढकाल सरको कुरा चाहिँ यो माइक्रो फाइनेन्स सम्बन्धीको कुरा चाहिँ अलिकति सोध्न मन लागेको थियो।
धर्कीहरूले फालेको।
उहाँको विचारमा अहिलेसम्म अहिलेको सिनारियो कस्तो बन्दै गएको हो माइक्रोमा? उहाँ माइक्रो सम्बन्धी अलिक विज्ञ नै हुनुहुन्छ। एकचोटि उहाँको धारणा के हो यसो प्रस्ताइदिनु भएको भए राम्रो हुन्थ्यो भन्ने सोचले उहाँलाई माथि बोलाउन खोजेको।
होइन, एकजना साथीले मलाई चाहिँ 25,000मै वार्षिक सबै गरिदिउँला भन्नुभयो, भ्याटमा त्यस्तो गर्ने सम्भव हुन्छ र भने।
के भ्याटमा?
होइन, मेरो चाहिँ कम्पनी छ कि भ्याटमा भएको, तर मेरो कारोबार पनि छ फेरि है, कारोबार नभएको होइन। किन भन्दा युट्युबबाट आउने र अनि गल्फबाट आउने पैसाको पनि ट्याक्स तिर्नुपर्ने हुन्छ सरकारलाई। अनि उहाँले चाहिँ के भन्दा 20-25 हजारमै भइदिन्छ हो सर सबै, के तपाईँले कति बढी बुझाएको भनेर मेसेज गर्नुभएको रहेछ। त्यस्तो नि हुन्छ र मलाई थाहा छैन है, म जान्दिनँ अडिटको बारेमा, मलाई त्यति थाहा छैन। अब अडिटवालाले जति माग्यो भने त्यति तिर्ने हो।
यो कोही मान्छे के अरे नेपाली ड्राइभिङ लाइसेन्सलाई चाहिँ इन्टरनेसनल ड्राइभिङ लाइसेन्स बनाउने मान्छे कोही छ भनेदेखि भनौँ है।
त्यही त मलाई एकजना मेसेज गर्नुभएको रहेछ अघि नै, मैले हेरेको थिइनँ अघि नै। त्यो तपाईँ यत्रो चार्ज तिर्ने, यति काम नगरिकन भन्नुभएको रहेछ। मैले चाहिँ त्यत्रो चार्ज होइन, काम त अलिअलि भइरहेछ, म आफूले नगरे पनि त्यो युट्युबबाट आउने पैसाहरू, विदेशबाट आउने पैसाहरू त आइरहेछ नि त, त्यसको ट्याक्स त तिर्नै पर्यो सरकारलाई। अनि फेरि मेरो भ्याटमा दर्ता छ, प्यानमा पनि होइन। त्यसले गर्दा अलिकति समस्या त छ। तर उहाँले चाहिँ सस्तै हुन्छ भन्नुभएको रहेछ। सस्तो हुन्छ भने मलाई पर्सनल मेसेजमा आउनुहोस्, मेरो मेसेन्जर अथवा भाइबर जेमा आए नि हुन्छ। त्यस्तो हुन्छ भने त हामी सहयोग गरिहाल्छौँ नि, मिल्छ भने। किन एकदम घट्दै गयो त है सबै कुरा। ए विकी सरलाई तपाईँ नै बोल्नुपर्ने भयो।
मेरो त केही छैन, अब विज्ञहरूसँग सुन्ने हो बस्ने हो।
होइन, बोलौँ बोलौँ केही न केही त। किन अब यो क्लब हाउसमा आइसकेपछि कि बोल्दै नबोल्ने, क्लब हाउसै बन्द गरे भयो होइन। अब तपाईँसँग बोल्दैमा मेरो एकदम तपाईँसँग द्वेष भयो भन्ने होइन नि त। तपाईँबाट मैले केही कुरा सिकेँ होला, मैले मेरोबाट तपाईँले केही कुरा सिक्नुभयो होला, त्यो
ए त्यस्तो भनेर शत्रुता मित्रता भन्नु नि हुँदैन। तपाईँ हामीलाई कहिले भेटाउनु न कहिले कि हामी त पोलिटिसियन जस्तै हो होइन।
त्यही त। अनि होइन, त्यो पनि होइन, आज यत्रो बोल्यो भने अब अन्त भेट हुँदा फेरि अब साउन्डले पनि चिन्न सकिन्छ, किन भन्दा हो त हो यो फल्ना मान्छे भन्ने हुन्छ होइन। अनि तर त्यसले गर्दा कस्तो भन्दा तपाईँ र मैले कुरा धेरै कुरामा विवाद भयो होला, विवाद भएमा विवादलाई पनि एउटा साथीत्वको रूपमा लिनुपर्छ कि कतिपय कुरा तपाईँबाट मैले सिकेँ, मबाट तपाईँले सिक्नुभयो। यसले विवाद गरेकोमा के अर्थ छ त, तपाईँले पक्कै बुझ्नु होला, मैले नि बुझेँ होइन। यो होइन कि विवाद गर्यो भन्दैमा सबै कुरालाई आउट गर्ने कुरा त हुँदैन नि त। तपाईँले भनेको कुरा मैले भनेको कुरा त मनमा रहन्छ, यसले के भन्यो त सही कुरा अथवा के भनेन त होइन।
ठिक छ सर, मार्केट चलिरहन्छ, चलिरहने हो, यहाँ भेट भइरहन्छ। खासमा म त मार्केट आउँदैन थिएँ, कहिले काहीँ आउँछु बेला बेला।
त्यही त, सबै केटाहरू यहाँ निस्कियो भने अन्त रुम चल्या रहेछ जस्तो छ कतै हो। अन्तको रुम अलि पावरफुल छ कि यसो हेरिराखौँ है त, विचार गरौँ है त।
म त खासै माथि त आउँदिनँ कहिले काहीँ हो, तर यहाँको जस बोल्ने सरहरूलाई चाहिँ सुनिरहेको हुन्छ धेरै।
होइन, ठिक छ सर, आउनुपर्छ कहिलेकाहीँ आफ्नो कुराहरू राख्नुपर्छ। म चाहिँ त्यो भन्छु है, किन भन्दा म त फेरि आसी नबोली बस्नै सक्दिनँ सर। आउनु त आउँछु, तर बेला बेला बोल्न मिलेन भने तल सुन्छु। अनि कस्तो लाग्छ भने बोल्न मन लागिहाल्छ क्या। यो क्लब हाउस आफ्नो साथी जस्तै लाग्छ, एउटा चौतारी जस्तो लाग्छ मलाई। पहिला गाउँमा हामी सानसानै बच्चामा चौपारीमा बस्थ्यौँ, चौपारी भन्थ्यौँ हामीले चाहिँ। पछि आएर पढ्दा थाहा भयो कि चौतारी रहेछ त्यो। अनि साथीभाइहरूसँग गफ गर्दा त्यो बेलाको गफ अर्कै हुन्थ्यो। फेरि बच्चा बच्चामा गफ के हुन्थ्यो भने भोलि कहाँ जाने, के गर्ने है, अनि अब भोलि शनिबार छ, बिदा छ, भोलिको दिन के गर्ने त भन्ने गफ हुन्थ्यो। चौपारी भन्थ्यौँ त्यो बेला हामीले चाहिँ। पछि पढेपछि थाहा भयो चौतारी रहेछ त्यो। अनि पछि फेरि अलि ठुलो भयो, अलि ठुलो भएपछि चौतारीमा फेरि ठुलै किसिमका साथीहरू भए, गफ गाफ पनि यताउता ल के गर्ने त भन्ने कुरा, त्यस्ता खाले गफ हुन थाले। अहिले आएर चौतारी हट्यो, क्लब हाउस आयो। क्लब हाउसमा के गर्ने त भन्ने कुरा आयो, होइन त? यस्तै हो सर।
तर भोलि पर्सि चाहिँ यो सानो सानो पुँजी भएको मान्छेहरू यसो एक ठाउँमा भेट भएर एउटा केही न केही व्यवसाय मिलेर गर्नुपर्छ।
हो सर, हो, एकदम गर्नुपर्छ। तर नेपालमा व्यवसाय चाहिँ चल्ने स्थिति अलि छैन कि सर, किन भन्दा जनसङ्ख्या एकदम सानो छ कि नेपालमा। 2 करोड 90 लाख जनसङ्ख्यामा 90 लाख विदेश छन्, त्यो 1 करोड बुढापाका छन्, 50 लाख बच्चा बच्ची छन्, 50 लाख आइमाई केटीकेटी छन् भनेपछि किन्ने कसले त?
होइन, एग्रोबेस टुरिज्म खोल्दाखेरि चाहिँ जे होस् धेरै प्रफिट नभए पनि स्थानीयलाई काम साम दिएर चाहिँ टक्क सबै कुरा म्यानेज गर्न चाहिँ सकिन्छ एग्रोबेस टुरिज्म।
हो, त्यो टुरिज्म सम्बन्धी लगानी गर्नु पाए बरु अलिकति हुनसक्छ है।
होइन, एग्रो बेस्ड गर्नुपर्छ क्या, त्यो एकदम सस्तो ठाउँमा जग्गा सग्गा लिजमा लिएर हुन्छ कि किनेर हुन्छ कि, र एग्रो बेस्डमा एकदम थोरैले चाहिँ सबै कुरा त्यो स्टाफहरू पाल्न सकिने सबै क्या, त्यही पाल्ने उत्पादन गर्ने त्यो गरेर चाहिँ तिनीहरूको लाइफ साइकल चलाएर उब्रेको पैसाहरू चाहिँ गर्ने अथवा त्यसो टुरिज्म थप्न सक्यो भने चाहिँ कमाइ हुन्छ सर एकदम।
हो, त्यस्तो गऱ्यो भने चाहिँ हुन्छ, नभए भने नेपालमा चाहिँ कस्तो भन्दा तपाईँको सामान्य बिजनेस गरेर कमाउँछु भने चाहिँ नेपालमा चाहिँ नसोच्दा हुन्छ। मैले धेरै बुझेँ सर, मैले गरेको पनि हो क्या। तपाईँको कसो भन्दा बिजनेस मैले 2058देखि 70 12 वर्ष पुरा बिजनेस गरेको र नेपालको अलराउन्ड सबै ठाउँमा बिजनेस गरेको छु। र मैले नेपालमा तपाईँको कस्तो हुन्छ भने जनसङ्ख्यै कम छ। मैले पहिला सबभन्दा पहिल्यै तपाईँको पोखरा के अरे बिजनेस गर्न भनेर गएको, पोखरामा जनसङ्ख्या कम देखेर काठमाडौँ गएको। काठमाडौँ गइसकेपछि पनि फेरि लगभग राम्रो राम्रै लाग्यो मलाई, दिल्लीको जस्तै जनसङ्ख्या लागेको भएर काठमाडौँमा व्यापार सुरु गरेको। त्यहीँबाट जिरो लेभलबाट व्यापार सुरु गरेर कति लेभल पुगेको थिएँ त्यो भनेर साथी भन्दा आफ्नो बखान आफैले गरे जस्तो हुन्छ। त्यहाँ देख्ने मान्छेलाई थाहा छ कि मैले कहाँबाट कहाँसम्म पुगेको थिएँ भन्ने कुरो। पछि फेरि बिचमा छोडेर कोरिया आएँ, त्यो पनि एउटा आफ्नै देशको समस्या हो भन्दा अरूले दोष लाए जस्तो हुन्छ। तपाईँको लोड सेडिङ 24 घन्टामा 18 घन्टा लोड सेडिङ, 6 घन्टा बत्ती आउने, त्यो पनि रातिको 3 बजे आउने। त्यो के काम भन्नु त? रातिको 3 बजे बत्ती के काम छ हामीलाई? ब्याट्रीले काम गर्ने, ब्याट्री तिनवटा चारवटा राखेर चारवटा ब्याट्री लगाएको।
होइन सर, त्यो बेला नि सबैको आफ्नै समस्या छ नि सर। त्यो बेला नसुन्नु सर, तपाईँको समस्या त्यो बेलामा आफ्नो एजको समस्या भयो। तपाईँभन्दा मैले भनेपछि हामी अलिकति सानो छौँ, प्लस टूतिर पढ्दै थियौँ सर, रातभरि होमवर्क गरेर नसकिने, बिहान चार्ज गर्नुपर्ने, हाम्रो त आफ्नै समस्या थियो नि हेर्नु सर।
त्यो समस्या हरेक फेजमा चाहिँ आउँछ।
होइन, पढ्न त बरु मैले नि टुकी बालेर पढाएको सर, पढ्न त बरु टुकीले नै चल्छ के त्यो हाम्रो काम चाहिँ चल्दैन थियो कि टुकीले। त्यो मैले चाहिँ अझ ब्याट्रीले पनि चलेन तपाईँको 3-3 घन्टा आउने राति 3 बजी त्यसैमा चार्ज गरेको ब्याट्री तिनवटा
अनि अब त्यही त, अब त्यो बेला अनि त्यो अब हरेक कुरा जेनेरेटरमा खेल भयो, हरेक कुरा ब्याट्रीमा खेल भयो भन्थ्यो त। अब यस्तै हो सर, अब के गर्ने त भन्नु त होइन भने तपाईँको।
तिनवटा तिनवटा ब्याट्री चार्ज गरेको डेढ घन्टालाई नपुग्ने। अनि जेनेरेटर ल्याइयो, जेनेरेटर ल्याएको, जेनेरेटरले भाइब्रेट आएर हाम्रो कामै गरेन। अनि त्यसपछि के गर्ने गर्ने मलाई बडा तनाव भइरहेको थियो। त्यही बेला ठ्याक्क कोरिया खुल्यो, कोरियाको भाषा खुल्यो, भाषा दिएको फेरि लक्कीले पास भइहालेछ। बाइक चलाइरहेको थिएँ एउटा स्प्लेन्डर बाइक। अनि ल किन भाउ किन्ने हो बाइक भने एकजनालाई साथीलाई सोधेको, तपाईँ बाइक त यार वान ह्यान्ड चलाएको राम्रो छ होला, दिने हो कतिमा दिने ल भन्नुहोस् भनेको थियो। 60,000 भनेको, 60,000 त हाल्दिनँ, 55,000मा दिने हो दिनु भन्यो। ल लैजाऊ त भनेर 55,000 दिएर त्यसैले टिकट काटेर कोरिया आएको। मेरो केही लगानी छैन कोरिया आउनुलाई होइन, त्यही 55,000 हो। तर मैले सोचेर कति मात्रै आएको भन्दा त्यही 55,000ले 5-7 लाख कमायो भने एउटा त्यो माथि हुन्छ नि सोलर, सोलर चाहिँ 9 लाखमा चाहिँ हालेकोले पुग्छ, एउटा म मेरो व्यवसायलाई पुग्छ भन्ने मेरो प्लान थियो र मैले बुझेको थिएँ त्यहाँ। अनि त्यो सोलर 9 लाखको किन्न भनेर 10 लाख कमाउनु भनेर आएको मान्छे कोरिया 10 वर्ष बसेँ। त्यस्ता 10 लाख कतिवटा कमाइयो, फर्किएन। त्यो हुन्छ क्या, मान्छे छोडेर हिँडिसकेपछि अर्कै चेन्ज हुँदो रहेछ कि। त्यो 10 लाख कमाउनुलाई मलाई 5 महिना 6 महिना लाग्यो हेर्नुहोस् कोरियामा पहिला सुरुको टाइममा। त्यो 6 महिनामा मेरो पुरै मुडै चेन्ज भयो क्या। त्यस्तो हुन्छ क्या। त्यही भएर त्यो 6 महिनाले गर्दा आज मेरो पुरै प्लानै चेन्ज भयो। हेर्नु, म कहाँबाट के पुग्ने केमा चलेको थिएँ सुरुमा, त्यो पुरै चेन्ज भएर कता कता पुग्यो, कता कता पुग्यो। आफूले सोचे जस्तो रहेनछ। त्यो एउटा गीत आएको थियो, सोचे झैँ छैन है जिन्दगी रहेनछ है के के भन्ने, अब त्यस्तै भयो।
त्यो सबको जिन्दगी एउटा कथा खण्डकाव्य हुँदै होइन, के के हुन्छ हुन्छ त्यस्तै हो।
अँ, त्यही त हेर्नु, जिन्दगी भने एकदम अचम्म। मैले जे प्लान गरेको थिएँ, जे प्लान गरेर त्यत्रो इन्डियाबाट त्यत्रो पढेर त्यत्रो नाम निकालेर दुनियाँ बिल्टेक कम्पनी इन्डिया कम्पनीमा नाम निकालेर दुनियाँ गरेर मान्छे बेकारमा काठमाडौँ आएर त्यो मान्छेलाई दुःख पाउन लेखेको भन्ने चिज हो कि जस्तै पनि लाउँछ घरिघरि। आफ्नो देश भनेर माया गरेर विपत्ता उहीँ इन्डियामा अच्छा खासा नाम थियो, अच्छा खासा दाम थियो। अनि त्यो छोडेर नेपाल काठमाडौँ आइयो केही गरौँ भनेर। नेपाल काठमाडौँ गरेकै हो नि 12 वर्ष, नगरे हो र कम गरियो काठमाडौँ। आमामा। तर 12 वर्षमा देशले यस्तो चकना बनाइदियो कि मैले त्यही भएर हाम्रो अब नेपाललाई गाली त दिन्न, जस नेपालका नेतालाई चाहिँ लास्टै गाली दिन्छु। किन भन्दा गलत हो त्यो, गलत। नेपाल पानीको त्यत्रो धनी देश, समयमा चिन्नु पर्यो नि समय चिज। कतिपयजना म मात्रै होइन, म त एउटा सानो उदाहरण हो, सानो के म भनेको 1-2 लाख कमाउने वाला मान्छे त्यो बेलामा। म जस्ता करोडौँ कमाउने मान्छे विस्थापित भए त्यो बेला। ती सबै कहाँ कहाँ पुगे होलान्, कुन कुन देश, तिनीहरू त फर्केनन्। त्यसको ह्याम्पर चाहिँ अहिले भोगिरहेछन् कि बल्ल, किन भन्दा नेपालमा छैन नि त अब ठुल्ठुला व्यापार गर्ने केटाकेटीहरू हिँडे, त्यो लोड सेडिङले तनाव दियो। सबै काम के अरे तपाईँको जेनेरेटरले चल्दैन नि त। जेनेरेटरले बत्ती त बाल्छ तर भाइब्रेट आउँछ त्यसको बत्तीले, उज्यालो त देखिहाल्छ, अरू काम गर्दैन नि त, गरेन नि त हामीलाई, गरेन। त्यस्तो हो कि। तर अझै पनि मेरो मुड चाहिँ चेन्ज भएको छैन है, म फेरि त्यही पक्षमै छु है अझै पनि। यहाँ बसे पनि तपाईँको त्यहाँ अझै मैले भ्याट तिरेर, मैले अघि भनिसकेँ त, भ्याट तिरेर कम्पनी यथावत राखेको छु। किन त भन्दा भोलि भविष्य आएर गर्ने त्यही हो। मैले अरूभन्दा मलाई त्यही नै ठिक छ। मैले जाने काम अर्को कृषिको बारेमा यहाँ धेरै सिकेको छु, त्यो पनि गर्न सक्छु। दुइटा गर्न सक्छु, एउटा त्यो काम, एउटा कृषि। तर कृषिमा सरकारले सहुलियत दियो भने मात्रै है, नभए भने चाहिँ गर्दैन फेरि। सहुलियत दिएन सरकारले भने त गर्दैन। सरकारले सहुलियत नदिइकन कृषिमा फाइदै हुन्न क्या।
बोलौँ बोलौँ केदार सर, के छ हाल खबर भन्नुहोस्।